पुराना पार्टीदेखि मान्छे आत्तिएको कुरा सत्य हो, यो जग जाहेर नै छ। त्यसैको परिणाम न रास्वपा छोटो समयमा त्यत्रो आयो, धेरै ठाउँमा स्वतन्त्र दल जिते। र 84मा पनि फरक खालको कुरा चाहिँ सुनिन्छ, छ मान्छेलाई विकल्प चाहिँ खोजिरहेछन्। विकल्प खोज्दै गर्दा चाहिँ हुँदो रहेछ के भन्दाखेरि जुन तपाईँहरू हुनुहुन्छ नि, मान्छेलाई रास्वपामा भोट हाल्न छ मन छ इक्जाम्पल है, तर धेरै मान्छेहरूको गुनासो के छ, रास्वपामा कस्ता मान्छेहरू छन् होइन। तपाईँलाई पर्सनल्ली एउटा व्यक्तिको रूपमा मात्रै मैले भनिरहेको छैन, सबैजनाको कुरा गर्दैछु। पुराना पार्टीमा अवसर नपाएर अथवा लाभको पद नपाएर होइन, त्यहाँ कुनै चाहिँ नेतृत्वमा पुग्न नसकेर अथवा महत्त्वाकाङ्क्षा पुरा गर्न नसकेर राष्ट्रिय स्वतन्त्र पार्टीमा छन् होइन। घन्टीमा भोट त हाल्ने, तर त्यहाँ को छ? तपाईँहरू नै हुनुहुन्छ। तपाईँहरू को हुनुहुन्छ? हिजो नै पुराना पार्टी आउनुहुन्थ्यो, तपाईँहरू नै हुनुहुन्छ। जस्ट तपाईँहरू के हो भने बोतल चाहिँ नयाँ हो, रक्सी चाहिँ पुरानै हो। र कसरी भोट हाल्ने त? तपाईँले रास्वपामा भएका जति पनि नेताहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, वडादेखि सांसद सङ्घसम्म लड्नेहरू होइन, तपाईँहरू हिजो यतापट्टि हुँदा चाहिँ उही पुरानो, अब तपाईँहरू नयाँ ठाउँमा जाँदैमा तपाईँहरू नयाँ विचार नयाँ योजना भन्ने त हुँदैन।
म 79को चुनावमा अर्जुन जोशी र पदम गिरीसँग प्रतिनिधि सभाको सांसद लड्छु भनेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको मान्छे अर्जुन दाई र हाम्रो पदमजी पर्वतमा विगतदेखि त आइरहँदाखेरि उहाँहरूले चाहेर पनि पर्वतमा गर्न सक्नुहुन्न भन्ने मेरो रिडिङ हो। विषय के हो त भन्दाखेरि खोलो कस्तो छ भन्ने होइन क्या, मूल कस्तो छ भन्नेमा जानु।
सफा छ कि धमिलो छ त उहाँ त्यत्रो मुद्दा परिरहेछ, तपाईँले मूलकै कुरा हेर्नुहुन्छ भने।
बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट, सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको free home delivery. Rise fitness by Kamalraj, Srijana Chowk, Pokhara.
Rudraprasad Sharma Timilsina, राष्ट्रिय स्वतन्त्र पार्टी पर्वत जिल्लाको चाहिँ सभापति हुनुहुन्छ। दाइ, welcome to मेरो पोडकास्ट।
धन्यवाद।
हाम्रो कुराकानी कहाँबाट सुरु गरौँ भने तपाईँ रास्वपा सभापति हुनुभन्दा पहिला राजनीतिक रूपमा चाहिँ नेपाली कङ्ग्रेसमा सक्रिय हुनुहुन्थ्यो, मैले जाने बुझेअनुसार। कसरी यो यात्रा चाहिँ काङ्ग्रेसबाट रास्वपातिर चाहिँ कसरी सुरु भयो?
ठ्याक्कै पार्टीगत हिसाबले नेपाली काङ्ग्रेसको सङ्गठनभित्र सदस्यता लिएर म उपस्थित थिइनँ, तर म डेमोक्रेट विचारधारा राख्ने मान्छे थिएँ र पछिल्लो चरण म राष्ट्रिय स्वतन्त्र पार्टीमा जानभन्दा पहिला हो, म शिक्षा विभागमा रहेर नेपाली काङ्ग्रेस अन्तर्गतको शिक्षा विभागको
तपाईँ काङ्ग्रेसमा के विभागको पनि सदस्य हुनुभएको थियो एकचोटि? भनेपछि त त्यहाँ सक्रिय नै हुनुहुन्थ्यो नि, भनेको मतलब पार्टीमै सक्रिय हुनुहुन्थ्यो नि।
त्यसमा चाहिँ म सक्रिय थिएँ। पार्टीमा सक्रिय जुन हिसाबले नेपाली काङ्ग्रेसमा होइन कि नेपाली काङ्ग्रेसको शिक्षा विभागमा चाहिँ सक्रिय थिएँ। कुरा त्यसरी बुझ्नु पर्यो हजुर।
जस पृष्ठभूमि काङ्ग्रेस हो भन्न मिल्छ।
जन्मजात काङ्ग्रेस हो, पृष्ठभूमि मात्रै होइन।
ए कालो काङ्ग्रेस भन्ने छ नि।
कालो भन्दा पनि अझ ठुलो काङ्ग्रेस केही छ भने मेरो हजुरबुवा बुवाहरू नै काङ्ग्रेसको विचारधारामा हुनुहुन्थ्यो। म चाहिँ नजानिकन नबुझिकन बुवा हजुरबुवा भएकै आधारमा नेपाली काङ्ग्रेस थिएँ, त्यो सत्य हो।
कसरी यो सोच आयो त रास्वपामा जानुपर्छ भन्ने चाहिँ?
यो नेपाली काङ्ग्रेस मलाई ओल्डमै एउटा मनपर्ने पार्टीभित्रको चाहिँ पार्टी लाग्थ्यो र बच्चा दिनमा लाग्दै गर्दा मैले नेपाली काङ्ग्रेसका कुनै पनि पार्टीहरूका सिद्धान्त बुझेर भएको चाहिँ होइन। पछिल्लो समय मैले 2014मा पहिलो मास्टर डिग्री सकाएँ। त्यो सकाइसकेपछि देशी विदेशी किताबहरू पढ्ने, राजनीतिक रूपमा अलिकति आफैले बुझ्ने अवसर पनि मिल्यो र नेपाल देशको पोलिटिक्सलाई मेरो ल्याकतले भेटेर हेरिरहँदाखेरि पार्टीको विधानअनुसार पार्टीका केही नेताहरूले चाहिँ पोलिटिक्सलाई आफ्नो दुनो सोझाउन प्रयोग गरिरहने र दुई चार पटक हामीले त्यहाँभित्रबाट बहस र पार्टी नेतृत्व, पार्टीका साथीहरू पटक पटक चाहिँ आफै मात्र दोहोरिन चाहने, तेरिन चाहने र अलिकति युवा क्षमतावान साथीहरूलाई चाहिँ पार्टीको उपल्लो लेभलमा लिएर जानको लागि निकै कसरत गर्नुपर्ने।
यो चाहिँ कहाँको कुरा गर्दै हुनुहुन्छ?
नेपाली काङ्ग्रेसको कुरा गर्दैछु।
जिल्लाको कि केन्द्रको कि सबैतिर?
केन्द्र प्रदेश जिल्ला नै भनौँ, अहिले प्रदेशको अवधारणा आयो, पहिला त केन्द्र र जिल्लाको कुरा गरौँ।
जिल्ला।
हामी जति बेला थियौँ त्यति बेला प्रदेशको अवधारणा थिएन। ती कुराहरूले गर्दाखेरि मलाई अलिकति यो पार्टीको सिस्टमलाई चाहिँ व्यक्ति केन्द्रित होइन कि विधान केन्द्रित होस् भन्ने लागेर म स्वतन्त्र पार्टीमा छु।
विधान केन्द्रित हुनुपर्छ भनेर चाहिँ छलफल बहस गरिएन?
केही कुराहरू केन्द्रमा पुग्दाखेरि पनि कार्यान्वयन भएनन् र केही कुराहरू चाहिँ नसुने जस्तो, नमाने जस्तो र स्किप गर्न खोज्ने युवा नेतृत्वहरूलाई अलिकति एकाडेमिक सेक्टरबाट आएका साथीहरू रहे भने भोलिको दिनमा उहाँहरूको पोलिटिक्स नै धरापमा पर्ने हो कि भन्ने डाउट जस्तो साथीहरूलाई, कार्यकर्ताहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कन्सेप्ट नराखिकन आफै अगाडि बढ्नुपर्छ, यिनीहरू हुँदाखेरि भोलि मलाई कठिन हुन्छ राजनीतिक रूपमा स्थिर भइरहन भन्ने खालको कन्सेप्ट चाहिँ नेताहरूमा बिल्डअप भएको देख्छु मैले नेपाली काङ्ग्रेसको कुरा गर्दा।
त्यही भएर रहन सकिएन त्यहाँ।
सायद त्यो पनि होला र परिवर्तनको सम्भाग पनि हुनसक्छ। मान्छे धेरै समय एउटै पार्टीमा बस्ने हेर्ने गर्न थाल्यो भने त्यसले अलिकति नयाँ आभास पनि खोजिरहेको हुन्छ।
कति भयो तपाईँ सभापति भएको?
म मङ्सिर 27बाट जिल्ला सभापति छु राष्ट्रिय स्वतन्त्र पार्टीको।
गएको मङ्सिरमा। कस्तो फिल हुँदैछ काङ्ग्रेसभन्दा बेटर?
त्यसो त म राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि सभाको सांसदको लागि 79को चुनावमा मैले आस्था राखेको पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको पर्वतको। संयोगवश हामी 3 जना उम्मेदवार बन्यौँ र अर्को एकजना साथीले त्यतिखेर हामी सल्लाहले उहाँलाई प्रतिनिधि सभाको सांसद दियौँ र म चाहिँ वेट गरेर बसेँ र अहिले जिल्ला सभापति भएर काम गर्दैछु।
अब यो यतापट्टिको कुरा गरौँ, जस्तो रास्वपा अहिले तपाईँहरूको हस्ताक्षर अभियान पनि थियो होइन?
चलिरहेछ।
अब विभिन्न ठाउँको त मैले पनि हेरिराखेको छु अब सरसर्ती हेर्दा होइन। अहिले पर्वतमा चाहिँ कसरी चल्दैछ यो चाहिँ, कुन लेभलमा चलिरहेछ?
हामीले पहिलो चरणमा जिल्लाको कार्यसमितिले कुस्मानगर र पर्वत जिल्लाका मुख्य मुख्य बजारहरूमा सञ्चालन गऱ्यौँ र त्यसपछि हामीले ओडा गाउँ टोलमा चाहिँ अहिले पठाउँदैछौँ हस्ताक्षर अभियान।
कति जति भयो हस्ताक्षर?
हिजो पनि चलिरहेको छ। एक्ज्याक्टली अहिले हामी लगभग लगभग हजुरको 14-15 हजारको हाराहारीमा पुग्यौँ हिजोसम्म, हिजो बेलुकासम्मको डाटामा।
एउटा जिल्ला सभापतिलाई मैले यो खास के को लागि हस्ताक्षर भइरहेछ भनेर सोधेँ भने चाहिँ
यसको हस्ताक्षरको इतिहास अलि लामो छ। यो पार्टीको आफ्नो भित्री रणनीतिका कुराहरू फरक रहलान्, तर यो विश्व बजारमै राजनीतिक पार्टीहरूले र बेगर राजनीतिक व्यक्तिहरू पनि, जस्तो कुनै व्यक्तिलाई राज्यको तर्फबाट अन्याय भएको महसुस भयो भन्ने अवस्थामा त्यो व्यक्तिका शुभचिन्तकहरू भनौँ अथवा उसका पार्टी पिल्लरहरूले नागरिकको माझमा एउटा खालको चाहिँ सर्वेक्षण गरौँ, के भन्दा रहेछन् नागरिकहरू, यो अन्याय नै भएको हो होइन, कानुन त हुनुपर्ने चिज भएको छ भन्ने उनीहरूको बुझाइ के छ र त्यो व्यक्तिको क्षमता, योग्यता, दक्षतालाई लिएर नागरिकहरू के बोल्छन् भन्ने विषयसित सम्बन्धित छ जस्तो मलाई लाग्छ।
भनेको अब सभापतिलाई भित्र थुनेको केसमा चाहिँ खास तपाईँहरू यसकै विरुद्धमा चाहिँ हस्ताक्षर अभियान हो भनेर बुझ्दा नै भयो होइन?
आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई भित्र थुनिरहेका केसका विषयहरू एउटा रह्यो। भोलि मान्नुहोस् कि यो देशका सेलिब्रेटीहरू भनौँ अथवा देशमा केही योगदान दिएका नागरिकहरूलाई पनि त्यस्तो अवस्था आयो भने उनीहरूका शुभचिन्तकहरूले त्यो अभियान ल्याउन सक्छन्। त्यसलाई हामीले केवल पार्टीको मात्रै भनेर नहेरौँ। नेपालमै पनि हिजो विश्वेश्वर प्रसाद कोइरालाको समयमा हस्ताक्षर अभियान चलेको थियो, इन्डियामा पनि चलेको थियो, धेरै देशहरूमा चल्ने गर्छ, युरोपतिर पनि चल्छ, यो अमेरिकातिर पनि चल्ने कुरा हो। यसलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भने, जस्तो मान्नुहोस् कि आज नेपालको महावीर पुन छन्, एउटा चाहिँ वैज्ञानिक, उनीलाई अन्याय भयो भनेर आज महावीर पुनले पटक पटक राज्यले माग्दाखेरि मलाई एउटा सानो उद्योग गर्नको लागि पनि मैले एउटा कारखाना खोलेर नेपाल देशका चाहिँ विषयहरूलाई उजागर गर्छु भन्दा पटक पटक राज्यले सरकारले मलाई हेरेन भनिरहनु भएको अवस्थामा उहाँले हस्ताक्षर अभियान चलाउन चाहनुभयो भने उहाँको पछाडि पनि नागरिकहरूले हस्ताक्षर गर्न सक्नुहुन्छ। यसको मतलब हामीले यसरी बुझ्नुपर्छ यसलाई के के नितान्त हामी पोलिटिकल पार्टीमा मात्रै जोडेर लिएर जानुहुन्न जस्तो मलाई लाग्छ।
होइन, अहिले तपाईँको सभापति थुनेको भएर पोलिटिकली नै कुरा गरेको।
प्रसङ्ग त्योबाट आयो। तर रविजी आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्न भने पनि उहाँका विषयमा चाहिँ उहाँका शुभचिन्तकहरूले हस्ताक्षर अभियान लिएर जान सक्छन्।
मैले यो हस्ताक्षर अभियानमा तपाईँहरूको त्यो ब्यानरमा के के लेखाएको छ चाहिँ पढाएको छैन होइन, तर खास चाहिँ के के विषय चाहिँ तपाईँहरूले लेख्नु भएको छ त्यहाँ?
ओके, हामीले नेपाल देशको राज्य सत्ताले रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध साधेर मुद्दा लगाइयो भन्ने चाहिँ स्वतन्त्र पार्टीको भनाइ हो। तर यसको मतलब यो होइन कि राज्यको निकायबाट हामीले चाहिँ अदालतहरूलाई मानहानि हुने हिसाबले प्रसङ्ग कहीँ पनि निकालेका छैनौँ। प्रसङ्ग कहाँ छ त भन्दाखेरि हिजो त्यही रवि लामिछाने अघिल्लो दिनमा शेरबहादुर देउवाको टेबलमा जाँदाखेरि मध्यरातमा बार्गेनिङ गरेर प्रधानमन्त्री हुन आइजा भन्ने, खड्गप्रसाद ओलीले रविजी यत्रो जनताको जनादेश लिएर आएको मान्छे उहाँलाई चाहिँ हामीले चाहिँ दुःख दिनुहुन्न भन्ने सत्तामा नभइरहँदाखेरि, आज दुवै पार्टी सत्तामा मिलिरहँदाखेरि फेरि भोलिपल्टै रविजी दोषी हुने यस्तो खालको चाहिँ गतिविधि केन्द्रबाट सञ्चालन भएको हामीले विभिन्न मिडियाबाट देखिन्छ। हालाकि त्यो के हो भन्ने कुरा तिनीहरूलाई नै थाहा होला। त्यो मोडालिटीबाट जाँदाखेरि सरकारका निश्चित व्यक्तिहरूले, अझ म त सरकार पनि, सरकार टोटल पनि भन्दिनँ, सरकारमा रहेका निश्चित व्यक्तिहरूले, अब हाम्रो अमरेश कुमार सिंह भन्नुहुन्छ नेपाली काङ्ग्रेस एमालेका 10-11 लाख भोट रविजीले खाइदिएको हुनाले दुश्मनी साँचेको भन्नुहुन्छ। त्यो उहाँको व्यक्तिगत कुरा भयो, त्यो कसैको अन्टोलोजी इपिस्टोमोलोजीमा मेरो भन्नु केही पनि छैन। तर मेरो भन्नु चाहिँ के हो भन्दाखेरि झट्ट हेर्दाखेरि हिजोसम्म चाहिँ उप प्रधानमन्त्री हुन मिल्ने, गृहमन्त्री हुन मिल्ने, राति सेटिङ भयो भने प्रधानमन्त्री पनि हुन मिल्ने, फेरि त्यसको केही समयपछि चाहिँ अनुसन्धानको लागि भनेर यस्तो क्रूर तरिकाले चाहिँ जुन राणाकालमा पनि नभएको अवस्थाको थुनाई बसाई अड्डासार हिजो चितवनबाट पोखरा ल्याएको नागरिकहरूलाई थाहा छ। हामी चाहिँ राणा शासनमा नभए पनि त हामीले ती राणाकालका केही किताबहरू त अध्ययन गरेका छौँ, त्यहाँ व्यक्तिहरूले लेख्नु भएको छ, हेर्नु भएको छ। त्यस्तो खालको क्रूर र आतताई प्रकारको जुन सरकारले रविजीलाई गर्यो यो चाहिँ कसैलाई पनि गर्नुहुन्न भन्ने चाहिँ हाम्रो भनाइ हो।
उहाँलाई नथुनेको भए त यो कुरै उठ्थेन होइन, किनभने उहाँ एकजना सभापति हो, पार्टीको सभापति हो होइन, तपाईँहरू कार्यकर्ता हुनुहुन्छ र त कुरा उठ्यो, नत्र भने त आम मान्छे हेर्नु त्यसरी नै हो लिएर हिँड्ने होइन, त्योभन्दा बढी यातना दिएर अस्ति बसेको कुरा पनि आयो। यो विषयमा त कोही नै बोल्दैन क्या फेरि, जो सर्वसाधारणको विषयमा, एउटा सामान्य चाहिँ कैदीको विषयमा व्यक्तिलाई भन्दा पनि यो सिस्टमलाई सुधार्नतिर चाहिँ हस्ताक्षर अभियान चलाउनु पर्थ्यो होला कि।
नै यो हस्ताक्षर अभियानले के पनि मानेको छ भने रविजीलाई जुन मान्नुहोस् आजको दिनमा रविजी एउटा नेपाल देशको नागरिक हो भने त्यो नागरिककै तहबाट गर्ने चाहिँ क्रियाकलापहरू पनि कतिपय क्रियाकलापहरू चित्त बुझ्दा होलान्, कतिपय क्रियाकलापहरू चाहिँ नागरिकको लेभलबाट पनि चित्त दुख्ने खालका छन्। एउटा साधारण नागरिकलाई पनि त्यो लेभलबाट चाहिँ गर्नुहुन्न भन्ने हो। फेरि तपाईँ यसमा प्रश्न के हुनुहोस् भने रविजीको ठाउँमा त्यस्तै केस लगाइएका अरू सैकडौँ मान्छेहरू छन्, उनीहरूलाई किन त्यो गतिविधि गरिएको छैन त नि? उहाँले त सहकारीकै विषय गर्नुहुन्छ भने त ठ्वाक्क यो सहकारीमा यो सदस्य भएर यति पैसा लिएर गएर यसरी अपचलन गरेको भनेर कागज त आजसम्म आएको छैन त। देशको यत्रो संयन्त्रले नेपाल देशको प्रहरी प्रशासन कूटनीति त्यति साह्रै कमजोर पनि त होइन कि त त्यो विषय ल्याउनु पर्यो। होइन भने कुनै पनि नागरिकलाई त्यो लेभलबाट चाहिँ राज्यले एकजना व्यक्तिप्रति, कुनै पनि व्यक्ति 2 करोड 92 लाख नागरिक मध्ये कसैलाई पनि त्यो खालको व्यवहार गर्नुहुन्न भन्ने चाहिँ हाम्रो हो। त्यसले के गर्छ त भन्दाखेरि अरू नागरिकहरूको पनि, अहिले जस्तो स्वतन्त्र नागरिकहरू हुनुहुन्छ, कतिपय हाम्रा पूर्व पत्रकारहरू हुनुहुन्छ, पूर्व न्यायाधीशहरू हुनुहुन्छ, पूर्व चाहिँ रिटायरमेन्ट राजनीतिकबाट अवकाश लिएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि त्यस्तो खालको अभिव्यक्ति, त्यस्तो खालको व्यवहार राज्यबाट हुनु हुँदैन भन्ने हो।
ठिक छ भाइ। पर्वत जिल्लाकै कुरा गरौँ न, पार्टी सङ्गठनको स्थिति अब नयाँ पार्टी हो होइन, भर्खरै अब 2-3 वर्षमा चाहिँ छ, कस्तो छ पार्टीको सङ्गठन विस्तार चाहिँ, कतिवटा वडा पालिका कसरी भइरहेछ? सबैतिर भइसक्यो?
पर्वत जिल्लामा हामीले 61वटा वडा छन्, 7वटा नगरपालिका भए, गाउँपालिका र नगरपालिका गरेर। सङ्गठन विस्तार चाहिँ हाम्रो यो असौज, कार्तिक र मङ्सिरमा अलि स्पिडमा जाने भन्ने छ आउने, त्यो चाहिँ हाम्रो केन्द्रीय अधिवेशनलाई लक्षित छ।
अब आउने चाहिँ
अहिले चाहिँ हामी तकरिबन 20-22वटा वडाको चाहिँ हामी तयारी गरिसकेका छौँ। त्यो वडा समिति भनेको कुरा पालिकामा अलरेडी समिति छ, हाम्रोमा चाहिँ समिति भन्छ। र भातृ सङ्गठन हाम्रो हुँदैन, शिक्षक सङ्गठन, विद्यार्थी सङ्गठन यस्ता कति पनि स्वास्थ्यसित सम्बन्धित लिएर कर्मचारी सङ्गठन भन्ने छैन राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यसले गर्दाखेरि हाम्रो समयको फ्रेमवर्क, पर्वत जिल्लाको बासिन्दाहरूको बसाइँ र पर्वतका नागरिकहरूको माइग्रेसन र जिल्लाको अवस्थाले गर्दाखेरि देश विदेशमा जाने साथीहरू, यो सबै कुरा जोडेर ल्याउँदाखेरि यति बेलाको अब मैले त म सभापति भएपछिको कुरा भन्नु पऱ्यो होइन, अथवा त्यहाँभन्दा पहिलाको पनि कुरा गरौँ।
हो।
र अहिले हामीले यो 7-8 महिनाको पिरियडमा देशका चाहिँ सबै जिल्लाहरूसँगको र राष्ट्रिय स्वतन्त्र पार्टीको हेरिकन पर्वत जिल्लाको चाहिँ राम्रो सङ्गठन भएको मान्नुपर्छ।
सदस्यता कति पुगेको छ?
सदस्यता हाम्रो तकरिबन अहिले डिजिटल र फिजिकल छ।
ए
अहिले डिजिटलमा चाहिँ हामी झन्डै झन्डै 4200को सङ्ख्यामा छौँ। हाम्रो भेरिफाई अनभेरिफाई भन्ने हुन्छ। र फिजिकल चाहिँ हामीले 7वटा पालिकामा पठाइसकेका छौँ, 1.5-2 महिना भयो। ती कलेक्सन भएर आउने क्रम रह्यो भनेदेखि झन्डै 5500को हाराहारी पुग्ने मेरो अनुमान हो। यकिन चाहिँ त्यो कलेक्सन भएर आएपछि चाहिँ थाहा हुन्छ।
यो सदस्यता चाहिँ निरन्तर नै जान्छ होइन?
सदस्यता त हाम्रो म यहाँ बसिरहेको छु, अहिले पनि कसैले चाहिँ सदस्यता लिइरहनु भयो भने त्यो अपडेट अहिलेको अहिले चाहिँ थाहा हुँदैन, 200-400को तलमाथि पर्न सक्छ। त्यो फिजिकल पेपरहरूमा कति काट्नुभयो साथीहरूले, अब नगरमा नगर सभापतिहरू हुनुहुन्छ, वडा सभापतिहरू हुनुहुन्छ, त्यो आउँदाखेरि पर्वतमा हामीले सोचेभन्दा अहिले राम्रो छ पार्टी, त्यसरी बुझ्नुपर्छ। हामीले त्यो किन भौगोलिक हिसाबले यति पनि गर्न सकिएला भन्ने थिएन, तर चाहिँ डिजिटल भएको हुँदाखेरि केही कुराहरू कठिन पनि रहे, तर केही कुराहरू सहज छन्।
भोटको अपेक्षा चाहिँ कस्तो छ? 84को 84 84 छ सबैको होइन?
84मा राष्ट्रिय स्वतन्त्र पार्टीले पर्वत जिल्लाबाट प्रतिनिधि सभाको चुनाव, प्रदेशका पालिका वडाका सबै कुराहरू विषय लिएर तपाईँले सोध्न खोज्नुभयो होला होइन।
हो,
यो अवस्थामा आज चाहिँ ठ्याक्कै यही हुन्छ भनेर भन्नु त्यति प्रभावकारी चाहिँ नहोला,
एउटा अनुमान हुन्छ नि, हामी यो तरिकाले चाहिँ जान्छौँ होला, यति चाहिँ जितिन्छ होला भन्ने टाइपको।
तर हामी चाहिँ पर्वत जिल्लामा पनि पहिलो पार्टी बन्छौँ, यो चाहिँ पक्का हो। यसमा तपाईँले लक लाएर लेखेर राख्नुहोस्,
लेखेर हेर्न रेकर्डै छ तपाईँ बोलेको।
रेकर्डै छ, पहिलो पार्टी पर्वत जिल्लामा पनि बन्छौँ।
सबै चुनावमा, स्थानीय चुनाव, सङ्घ प्रदेशको।
इन टोटालिटी, इन टोटलमा जति छ त्यसमा हामी प्रथम बन्छौँ। अब त्यसलाई हेर्ने त तपाईँले माइक्रो र म्याक्रो स्टडी गर्नुभयो भने त्यो वडा वाइज छुट्टै भन्नुभयो भने अहिले मलाई कठिन पर्ला होइन, तर त्यो पनि म दिन सक्छु डाटा
होइन होइन, तपाईँले पहिलो बन्छ भन्नुको मतलब के हो भने सबैभन्दा धेरै चुनाव जितिन्छ भन्ने त हो नि।
पक्का।
वडा हो, पालिका हो, सांसद होस्, त्यही होइन कुरा?
यस, करेक्ट, एकदम अभियसली आजको अवस्थामा है। फेरि अब यो अवस्था भोलि यस्तो भास्ट चेन्ज भयो भने केही हुन सक्ला, नत्र भने हामी पहिलो पार्टी बन्छौँ, त्यसमा कुनै डाउट छैन।
भनेपछि जिल्लामा जुन सिन्डिकेट छ पुराना पार्टीहरूको हट्छ।
त्यो त कन्फर्म हो, तपाईँको आधा आधीभन्दा बढी त हटि नै सक्यो। अब त्यो हटेको चाहिँ तपाईँको भौगोलिक रूपमा गाउँ गाउँमा गएर हेरेर देखेर भएन नि त, त्यो त ब्यालेटबाट आउनु पऱ्यो नि त। त्यो आउनलाई त हामीले समय कुर्नु पऱ्यो।
त्यो नेता बोले जस्तो हो है दाइ, अलि रियल बोल्नु पऱ्यो।
एकदम रियल। तपाईँलाई म आफैले 42-43वटा वडा गाडीमा, मोटरसाइकलमा, खुट्टाले हिँडेर नागरिकहरूको आवाज सुनेर तस्बिर आवाज सहितको चाहिँ डेटा म तपाईँसँग बोल्दैछु। तर तपाईँहरूले पुराना पार्टीका कुनै पनि साथीहरूले के चाहिँ देख्नुभयो होला भने हाम्रा यत्रा सङ्गठन छन्, यत्रा कार्यकर्ता छन्, यत्रो धेरै त हाम्रो मास छ, यो बिचबाट कसरी राष्ट्रिय स्वतन्त्र पार्टी आउन सक्छ भन्ने उहाँहरूले भन्नुहुन्छ। तर उहाँहरूका ती कार्यकर्ताहरू जो पृष्ठपोषणमा बाहेकका र कार्यकर्तैहरू पनि पार्टीका मेजर मेजर तहमा रहेका साथीहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीसँग बार्गेनिङ गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ हामी तपाईँहरूसँग कसरी जोडिन सक्छौँ भन्दै हुनुहुन्छ इनसाइड। तपाईँ कल्पना गर्नुहुन्न, पुराना पार्टीका मेजर पदमा रहेका साथीहरू, जिल्ला तहका पालिका तहका साथीहरू पनि इनसाइड चाहिँ हामीसँग त्यो भित्री आत्माले गरेको र तपाईँको देखाउन हामीभित्र पसेर हामीलाई बिगार्न आएको कुरा त हेर्दाखेरि केही न केही त थाहा हुन्छ नि त। त्यो देखेर चाहिँ म तपाईँलाई भन्दैछु। तर यो अवस्था त्यो बेलासम्म कन्टिन्यू राख्न सक्ने नसक्ने त हाम्रो कुरा हो। हामीले अझै नागरिकहरू एड गर्दै जाने, अझै हाम्रा सदनका कामहरू चाहिँ ठिक र राम्रा नागरिकका विषयहरू उठाउन सक्ने, हाम्रा पार्टीमा आएका साथीहरू निष्कलङ्क र चरित्रवान साथीहरूलाई मात्रै त्यहाँ एड गर्ने, अरू साथीहरूलाई चाहिँ हटाउँदै जाने कुरा त पार्टीको रहन्छ। अभियसली त्यो लेभलमा चाहिँ हाम्रो पार्टीले केन्द्र प्रदेश जिल्लामा पनि विज्ञ र बुझेका मान्छेहरूबाट मात्रै लिँदैछ। त्यस कारणले पनि मलाई चाहिँ तपाईँ कल्पना गर्नुहोस् न, म 79को चुनावमा अर्जुन जोशी र पदम गिरीसँग प्रतिनिधि सभाको सांसद लड्छु भनेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको मान्छे 84को चुनावमा लड्दाखेरि कठिन छ। डाटा हेर्नुहोस्, हामीले 10,000 समानुपातिक भोट ल्याएको, 4700 प्रत्यक्ष भोट ल्याएको। त्यो बेला न हामीसँग सङ्गठन थियो, 100-150 जना पनि हाम्रा चाहिँ पार्टी सदस्य मेम्बर हुनुहुन्थेन भने आज त हाम्रो अवस्था के छ अहिले 82को आज साउनको चाहिँ कृष्णाष्टमीमा छौँ हामी भने 84मा हो चुनाव हुने। ती नागरिकहरूलाई त हामीले सही तरिकाले चाहिँ थेग्न सक्नुपर्छ भन्ने मलाई लाग्छ।
यो तपाईँको जिल्ला र मेरो जिल्ला एउटै पनि हो होइन, त्यो भएर पनि मलाई कतिपय कुरा चाहिँ अब थाहा पनि छ। रास्वपामा अथवा पुराना पार्टीदेखि मान्छे आत्तिएको कुरा सत्य हो होइन, यो जग जाहेर नै छ। त्यसैको परिणाम न रास्वपा छोटो समयमा त्यत्रो आयो, धेरै ठाउँमा स्वतन्त्र दल जिते। र 84मा पनि फरक खालको कुरा चाहिँ सुनिन्छ, छ मान्छेलाई विकल्प चाहिँ खोजिरहेछन्। विकल्प खोज्दै गर्दा चाहिँ हुँदो रहेछ के भन्दाखेरि जुन तपाईँहरू हुनुहुन्छ नि, मान्छेलाई रास्वपामा भोट हाल्न छ मन छ इक्जाम्पल है, तर धेरै मान्छेहरूको गुनासो के छ, राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न तहमा, हुन त यसको सठिक जवाफ तपाईँले दिँदाखेरि अहिले फेरि हुन अब कोही न कोही त कहीँ जोडिएको हुन्छ नि, यहाँ नयाँ त को आउने हो र भन्ने हुन्छ। तर रास्वपामा कस्ता मान्छेहरू छन् होइन, तपाईँलाई पर्सनल्ली एउटा व्यक्तिको रूपमा मात्रै मैले भनिरहेको छैन, सबैजनाको कुरा गर्दैछु। पुराना पार्टीमा अवसर नपाएर अथवा लाभको पद नपाएर होइन, त्यहाँ कुनै चाहिँ नेतृत्वमा पुग्न नसकेर अथवा महत्त्वकाङ्क्षा पुरा गर्न नसकेर राष्ट्रिय स्वतन्त्र पार्टीमा छन् होइन। घन्टीमा भोट त हाल्ने, तर त्यहाँ को छ? तपाईँहरू नै हुनुहुन्छ। तपाईँहरू को हुनुहुन्छ? हिजोतिर नै पुराना पार्टी आउनुहुन्थ्यो, तपाईँहरू नै हुनुहुन्छ। जस्ट तपाईँहरू के हो भने बोतल चाहिँ नयाँ हो, रक्सी चाहिँ पुरानै हो, यो चलिरहेको थियो भने कि मैले होइन। र कसरी भोट हाल्ने त? तपाईँले रास्वपामा भएका जति पनि नेताहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, वडादेखि सांसद सङ्घसम्म लड्नेहरू होइन, तपाईँहरू हिजो यतापट्टि हुँदा चाहिँ उही पुरानो, अब तपाईँहरू नयाँ ठाउँमा जाँदैमा तपाईँहरू नयाँ विचार नयाँ योजना भन्ने त हुँदैन होइन। यो मेरो एउटा व्यक्तिको प्रश्न होइन कि तपाईँलाई भोट हाल्न चाहने आम मान्छेहरूको प्रश्न हो। यसलाई चाहिँ कसरी चिर्नुहुन्छ?
यो तपाईँको प्रश्नलाई मैले 2007 सालमा फर्काउन चाहेँ, जब देशमा राणा शासन थियो। नेपाली काङ्ग्रेसमा आएको कुनै पनि मान्छे पञ्चायत नभएको छ?
त्यो त मैले सठिक आन्सर तपाईँले यही भन्नुहुन्छ त भनिहालेँ।
मैले सटिक दिन्न मैले तपाईँलाई यसको मैले चाहिँ 10 मिनट 15 मिनट 20 मिनट व्याख्या गर्छु। पञ्चायत नभएको हिजो नेपाली काङ्ग्रेसबाट वडा अध्यक्ष लड्दै गर्दा पञ्चायतबाट आएका मान्छे हुन् कि होइनन्? कि नयाँ मान्छे चन्द्रमाबाट मङ्गल ग्रहबाट ल्याएर काङ्ग्रेसले उठाएको हो र?
होइन।
एमालेको जन्म भयो 36 सालतिर, अझ अगाडि पनि भयो। एमालेमा जाने मान्छे काङ्ग्रेस थिएनन्, अवसरवादी हुन् ती, खड्गाउली अवसरवादी हुन्, मदन भण्डारी अवसरवादी हुन्, एमालेमा गए। एमालेबाट 52-53 सालको चाहिँ माओवादीको जनयुद्धमा गएर चाहिँ लाखौँ मान्छे मरेका चाहिँ के ती माओवादीले चाहिँ
माथिबाट ल्याएको होइन।
तपाईँको चाहिँ इन्डियाबाट, चाइनाबाट, पाकिस्तानबाट ल्याएका नागरिक त थिएनन् होला, नेपाली नागरिक नै थिए। अवसर र चुनौती भन्ने कुरा अभियसली हुन्छ राजनीतिमा। आज कुनै पार्टीबाट अर्को पार्टीमा जाँदा अवसर खोज्न गयो, ठाउँ पाएन भन्ने कुरा, ठाउँ पाएन भनेर गएका मान्छे हुन सक्छन्। स्वर्णिम वाग्लेजीले ठाउँ पाएन भनेर कसैले चर्चा गर्छ भने उहाँ चाहिँ नेपाली काङ्ग्रेसमा पनि एक लेभलमा उहाँले चाहिँ ठाउँ नपाउनु भएको पनि होइन, पाउनु भएको थियो। तर यसको मतलब यो पनि होइन कि हिजो तपाईँ चाहिँ 7 वर्षको हुँदाखेरि 54 सालतिर फर्काएँ मैले तपाईँलाई, नेपाली काङ्ग्रेसमा 54-55 सालतिर शेरबहादुर दाईको अवस्था के थियो? गृहमन्त्री हुनुहुन्थ्यो उहाँ, हुनुहुन्थ्यो कि नै? आज उहाँ प्रधानमन्त्री भएर पनि कतिपटक हुनुभयो।
अनि के नेपाली काङ्ग्रेस अरू मान्छेले नकुर्दिने, मर्ने बेलासम्म कुर्ने? मेरो हजुरबा 91 वर्षमा बित्नुभयो। हजुरबाले मलाई 8-9 वर्षको केटो डोराएर बडागाउँको चौरमा गिर्जाबाबु आउँदाखेरि लिएर जानुभएको। आज मैले तपाईँको त्यही पार्टीमा मैले कहिलेसम्म कुर्ने त? 91 वर्षसम्म कुर्ने, रियाल चुहाउने बेलासम्म कुर्ने, राज्यलाई के डेलिभरी दिनुपर्छ, दुईजनाले उठाएर लिएर जानुपर्छ, के का लागि? त्यस कारणले हामीले बुझ्ने राजनीति हेरिरहँदाखेरि 1998 सालदेखिको राजनीति नेपालको हेर्न आवश्यक छ। जतिखेर तपाईँको चाहिँ इन्डियामा नेपाली काङ्ग्रेसले आई काङ्ग्रेस भनेर सुरुवात गर्यो, त्यहाँदेखिबाट भित्र छिरेको हो नि त। प्रचण्डजीहरूले चाहिँ हिजो माओवादीको आन्दोलन गर्दाखेरि कहाँबाट सुरु गर्नुभयो? हिजो नेकपा एमाले नेकपा माले जन्मिँदाखेरि कहाँबाट सुरु गर्यो? मसालाहरूले कहाँबाट सुरु गर्यो? ती नागरिक को हुन् त? त्यसो भए त नेपाली काङ्ग्रेस सबै पञ्चायतबाट अवसर लिन गएका हुन् भनेर भन्ने हामीले त्यो खालको व्याख्या होइन। व्याख्या के हो त भन्दाखेरिलाई व्यक्तिहरू विभिन्न पार्टीमा हुन सक्नुहुन्छ, ठिक हो, उहाँहरूको पार्टी चोइस गर्ने, मतदान गर्ने अधिकार भनेको नागरिकको आफ्नो अधिकार हो। पोलिटिकल्ली कसैले पनि यदि वास्तवमा परिवर्तन चाहन्छ भने उसले पोलिटिकल पार्टी रोज्न सक्छ। के हिजो चाहिँ माओवादी र एमाले मिलेर यो देशमा सरकार चलाएनन्? अनि उनीहरूको सिद्धान्त के भयो त? आज एउटै सरकार चलाउनु छ भने राप्रपा चाहिँ रास्वपा सरकारमा गएको होइन, जोडिएर सरकारमा जानु छ भने आज राष्ट्रिय स्वतन्त्र पार्टीमा हुँदै गर्दा काङ्ग्रेस छोडेको भन्ने कुरा छोडिदिनुहोस् न, एमाले छोडेको माओवादी छोडेर आएको भन्ने कुरा छोडिदिनुहोस्, सँगै गएर सरकार चलाउनु छ भने के छोडेको के जोडेको भएर त्यो जताबाट पनि चाहिँ राज्यलाई डेलिभरी दिन्छु भनेर आएका हुन्, नागरिकलाई डेलिभरी दिन्छु भनेर आएका हुन्। त्यस कारणले हामीले के भन्न चाहिँ आवश्यक छैन भन्दा त्यहाँ अवसर नपाएका, त्यहाँ बिग्रिएका, भत्किएका, त्यसको चाहिँ एउटै मिनिङ चाहिँ लास्टमा के हो भने people change society or society change people. Nepali काङ्ग्रेसमा रहिरहँदाखेरि आज पनि एमालेमा माओवादीमा रहिरहँदा मुख्य पार्टी भनौँ राप्रपा, नेसपा, जसपा अरू पनि छन्, उनीहरूमा रहिरहँदाखेरि तपाईँ कस्तो चरित्रको हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, कसरी गर्नुभएको छ भन्ने कुरा आज पनि जगजाहेर छ। धनराज गुरुङका र उनका श्रीमतीका प्रसङ्ग अहिले मैले यहाँ नउकाम, त्यो हाम्रो आवश्यकताको विषय रहेन। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आइरहँदाखेरि तपाईँ खराबै हुनुहुन्थ्यो भने पनि तपाईँलाई पार्टीले 72 घन्टाभित्र कारवाही गर्छ, पार्टीको विधान र नीति त्यो। जस्तै ढाका कुमार श्रेष्ठको प्रसङ्ग आउँदा उहाँले केही गल्ती गर्नुभयो गर्नु भएन, त्यसको छानबिन हुनै पाएन। आज तपाईँको हाम्रो महामन्त्रीको कुरा आयो, उहाँलाई पनि पार्टीले के गर्यो त अभिव्यक्ति र चाहिँ लेसनको आधारमा कारवाही गर्यो। एकजना नेपालीको छोरो अमेरिका जान्छ, बेलायत जान्छ, दुबई कतार जान्छ भने उसले चाहिँ खाएको केराको बोक्रो खोल्टी हालेर हिँड्छ। त्यही मान्छे फेरि नेपाल फर्कन्छ भने बोक्रो सित्याउँदै हिँड्छ, चाउचाउ खोल फाल्दै हिँड्छ। भनेपछि फरक के हो त? People change society, society change people. राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अरू पार्टीमा खराब गतिविधि गरेका साथीहरू आउनुहुन्छ भने पनि यहाँ आइसकेपछि उहाँहरूलाई या त सच्चिन जरुरी छ या सकिन जरुरी छ। That's it. त्यसमा केही अरू अब्जेक्सन छैन। त्यहाँ कुहिएका, बिग्रेका, भतेका साथीहरूलाई पार्टीले काँधा बोकेर अनि चाहिँ मेरो कार्यकर्ता हो, यसलाई जसरी पनि जोगाउनुपर्छ भनेर राख्दैन।
होइन, मैले तपाईँलाई यो प्रश्न गर्दै गर्दा मैले सुरुमै उत्तर भनिसकेको थिएँ। यसको उत्तर के हो भने विगतमा पनि अरू पार्टीमा लाग्ने पनि कहीँ न कहीँ त जोडिएकै हुन्छ, यहाँ नयाँ खतरा कहीँ न बाहिर आउने भने होइन।
अभियसली पक्का
तर मैले खोजेको कुरा के हो भने फरक के त यहाँ आइसके पछाडि भन्ने कुरा तपाईँलाई म यहीँनिर अर्को क्वेसन जोड्छु। तपाईँले 2079 सालको चुनावमा नि अर्जुन जोशी र पदम गिरीसँग म चुनाव लड्न गएको थिएँ, उद्देश्य त्यो थियो होइन, उहाँहरूलाई हराउने हो नि त।
उहाँहरूलाई हराउने भन्दा नि उहाँहरूसँग रेसमा जान खोजेको, हराउने जिताउने त चुनावको नागरिकको कुरा हो।
होइन, अथवा तपाईँ चुनावमा जाँदै गर्दा त जित्ने गरी जानुहुन्छ नि त, जित्ने भनेरै जानुहुन्छ होइन, त्यसै चुनाव लड्न मात्रै त जानुहुन्न त्यहाँ। जस्तो अर्जुन जोशी र पदम गिरीको कुरा गर्ने हो भने पर्वतमा लामो समय उहाँहरूकै नेतृत्व छ कि सङ्घको सांसदको रूपमा होइन, हिजो संविधान सभा होस् अथवा संसद नै होस्, अहिले सङ्घको कुरा होस्, उहाँहरूभन्दा फरक चाहिँ उहाँहरू चाहिँ काङ्ग्रेस र एमालेलाई बिलङ गर्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ होइन।
छ छ।
रास्वपाले चाहिँ उहाँहरूभन्दा फरक चाहिँ के गर्न चाहन्छ होइन, र कस्तो काम गर्न चाहन्छ?
एक्ज्याक्टमा कसरी सुन्नुहोस्, एक्ज्याक्टमा चाहिँ जिल्लाको व्यक्ति केन्द्रित भएर कुरा नगरौँ होइन, ठिक छ।
ठ्याक्क हामी जिल्लाको कुरा गरौँ होइन, तपाईँले उहाँहरूसँग चुनाव लड्न भएको हुन्न, त्यही भएर पार्टीकै कुरा गर्ने हो भने पनि उहाँहरू विगतको र भोलि पनि उहाँहरू जस्तै नै हो आखिर।
उहाँहरू चाहिँ काङ्ग्रेसबाट नै हो हो एकदम, किनभने पार्टीको कुरा गर्दा पनि अर्जुन दाई र हाम्रो पदमजी अहिले चाहिँ पर्वतमा विगतदेखि त आइरहँदाखेरि उहाँहरूले चाहेर पनि पर्वतमा गर्न सक्नुहुन्न भन्ने मेरो रिडिङ हो। Because किन त भन्दाखेरि उहाँहरूको केन्द्रमा जुन नेताहरू हुनुहुन्छ ती नेताहरूले इन्टायर देशको लागि डेलिभरी दिनको लागि उहाँहरू तत्पर हुनुहुन्न कि। विषय के हो त भन्दाखेरि खोलो कस्तो छ भन्ने होइन क्या, मूल कस्तो छ भन्नेमा जानु पर्यो। म स्वतन्त्र पार्टीमा किन छु भने आज तपाईँको चाहिँ काली गण्डकी कालो छ किनभने मूलबाटै धमिलो कालो पानी आउँछ नि त। सेती गण्डकी सेतो छ किन मूलमै चुना छ। अब तलका मिसिने साना खोलाहरूले तिनलाई चाहिँ तपाईँको चाहिँ सफा बनाउन सक्छन् भन्ने मलाई लाग्दैन। तर मर्स्याङ्दी नदी चाहिँ कञ्चन छ, because Marsyangdi नदीको मूल चाहिँ सफा छ कि। यसको मतलब के हो त भन्दाखेरि केन्द्रबाट जुन डेलिभरी हुन्छ त्यो नै सफा भएर आयो भने एक थान अर्जुन जोशी, एक थान पदमगिरी चाहिँ प्रतिनिधि सभामा गएर कायापलट हुने होइन। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्र ठिक छैन, प्रदेश ठिक छैन भने एउटा रुद्र शर्मा लगायत कोही पनि स्वतन्त्र पार्टीको एक थान सांसद प्रतिनिधि सभामा गएर उसले केही गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन। इन्टायर हुनु के पर्यो भनेदेखि पार्टीको केन्द्र, प्रदेश, जिल्ला, वडा, पालिका नै कञ्चन भएर आउनु पर्यो। त्यो हिसाबले चाहिँ म किन छु त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको मूल सफा छ, यसमा कुनै डाउट छैन।
सफा छ कि धमिलो छ त? उहाँ त्यत्रो मुद्दा परिराखेछ, तपाईँले मूलकै कुरा हेर्नुहुन्छ भने।
राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै एकजना व्यक्तिलाई, सभापतिलाई मुद्दा पर्दैमा उहाँलाई मुद्दा पर्यो के अदालतले उहाँलाई मुद्दा परेर थुनामा हुनु नै दोषी हो त?
होइन, दोषी भन्ने होइन, मुद्दा त पऱ्यो नि, मूलको कुरा गर्दा कि।
मुद्दा भनेकै छौँ त हामीले, राजनीतिक प्रतिशोधको मुद्दा हो कि जायज मुद्दा हो त भोलि देखिएला नि त। दोषी करार गर्छ भने पनि ठिक छ त, रविजीलाई दोषी करार गर्छ अदालतले भने त रविजी एकजना खराब हुनु भनेको आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध सारा लाखौँ मान्छे खराब हुन् त। भोलि उहाँलाई पनि त केवल थुनामा राखेको हो, अनुसन्धान हुँदैछ, उहाँलाई चाहिँ निर्णय गरिदियो त, उहाँलाई निर्णय गरेर पठाएको त होइन नि, अनुसन्धानका लागि थुनामा राखेको।
छैन।
कसैलाई अनुसन्धान गर्दैमा दोषी करार गर्दै हिँड्ने भनेको त गलत प्रवृत्ति हो कि होइन? यो प्रवृत्ति विगत 36-37 वर्षदेखि मौलाएर नै राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता पार्टीहरू, स्वतन्त्र आँप जस्ता, लौरा जस्ता व्यक्तिहरू उठ्नु पऱ्यो हो नि त। यो कुरा त नागरिकले बुझ्नुभयो होला। हामीलाई पनि त तपाईँको लौरो हुन मन थियो होला, हामीलाई पनि त आँप हुन मन थियो होला, तर के आँप र लौरोबाट इन्टायर राज्य परिवर्तन हुन्छ त? एउटा वडा, एउटा पालिका, एउटा नगरपालिका चेन्ज हुनु भनेको काठमाडौँ नगरमा बालेन शाहले गर्दै गर्दाखेरि डोटी अछाम कैलाली बझाङ बाजुराका नागरिकहरूले चाहिँ काठमाडौँको जस्तो सुविधा पाए त? त्यही पाउनुपर्छ भनेर नै राज्य कोषबाट दिएको सुविधा नागरिकले बराबर पाउनुपर्छ भन्ने मोडालिटी अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरि अभियान लिएर जान खोज्दैछ नि त। तपाईँ हाम्रा सांसदहरूले चाहिँ संसद भवनमा गरेको गतिविधि हेर्नुहोस्, हाम्रा सांसदहरूले, हाम्रा नेताहरूले, हाम्रा कार्यकर्ताहरूले आफ्नो आफ्नो जिल्ला वडा पालिकामा गरेको गतिविधिहरू हेर्नुहोस्, पुरानो पार्टीको यो फरक छ कि छैन, विरोधको तरिका हेर्नुहोस्। यो संसद होइन, हिजो कुर्सी भाँचेका, खोइ त राष्ट्रिय स्वतन्त्र पार्टीले आज 3 महिनादेखि चाहिँ विरोध गरिरहेछ, कहाँ कुर्सी भाँच्यो, कहाँ माइक तोड्यो, कसका टाउ कहाँ बजार्यो, त्यो त हामीले देख्दै आएका छौँ त। त्यो प्रवृत्तिलाई हटाउँ। इमिन नेपालको टोटल पोलिटिक्स जुन चाहिँ फोहोरी पोखरी बनाइएको छ यसलाई सफा गरौँ, कमलका फुलहरू रोपौँ। पोलिटिकल पार्टी चाहिन्छ, अर्को पार्टी अर्को पार्टी नभएर एउटै मात्रै पार्टी भयो भने त जहाँनिर राणा शासन भयो नि त। मल्टिपार्टी सिस्टम हो नि त यो, मल्टिपार्टी सिस्टममा जानुपर्छ। तर जाँदै गर्दाखेरि अरू पार्टी पनि मेरा सहयोगी मित्र हुन् र हामीले कञ्चन उहाँहरूले राम्रो गर्नुहोस्, अझै 2 वर्षको समय छ त। राष्ट्रिय स्वतन्त्र पार्टी सदाको लागि बन्द हुन्छ। हामीले चाहिँ हामी तपाईँको जागिर खाएर पेसा गरेर अरू कुनै काम गरेर अडियौँला। राजनीतिमा आउनु त देशको अवस्था आज कति कुर्ने, म आफै 43-44 वर्ष भइसकेँ, म 18-19 वर्षदेखि नेपालको राजनीति हेरिरहेको छु, कतिपय ठाउँमा संलग्न छु भने अब पनि हामी चुप लाएर बस्ने हो भने या त 60 लाख नेपाली जस्तो गरेर विदेश गएर पलायन हुनु पर्यो, होइन भने देशमा बस्न सक्ने अवस्था कुनै पनि ठाउँमा कमजोर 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 बन्दै गयो। तर त यो राणा हटाइसकेपछि, तपाईँको राजा हटाइसकेपछि त नागरिकहरूको शक्ति बलियो बलियो हुँदै जानुपर्ने हो नि त। निश्चित केही 8, 10, 20 जना नेताहरू चाहिँ अथाह सम्पन्नशाली हुने, विदेशमा गएर उपचार गर्न सक्ने, अझ सुनिन्छ विदेशमा तपाईँको होटल खोल्ने, विभिन्न खालका चाहिँ लगानीहरू गर्ने, स्विस ब्याङ्कमा पैसा लाने भन्ने चाहिँ आधिकारिक तथ्य नभए पनि सुनेका त छौँ नि हामीले मिडियामा कहीँ न कहीँ। तर अब नागरिकहरूले सिटामल पनि नपाउने, वडा वडामा पालिकामा सिंहदरबार मखमलका कार्पेट, त्यही वडाको दूरदराजमा भएको एउटा नागरिकले सिटामल गरी पाएको छैन, सुत्केरीलाई डेलिभरी गर्ने गाडीको व्यवस्था छैन, एम्बुलेन्सको व्यवस्था छैन भने त्यो चिज चेन्ज हुनु पर्यो भन्नका खातिर हामी यहाँ छौँ।
हाम्रो जिल्लाको भोटको र भोटको प्याटर्न हेर्दा नि विगतमा त लगभग अझ धेरै ठाउँमा चाहिँ यो तिनवटा पार्टी नै हो कि अहिलेसम्म चाहिँ होइन, लामो समयदेखि काङ्ग्रेस, एमाले, माओवादी। पब्लिकसँग जाँदाखेरि चाहिँ कस्तो पाउनुहुन्छ रेस्पोन्स चाहिँ? अब कति त अब त्यहाँ भइराखेको झड्डा आउन पनि मिल्दैन होला, यता सदस्यता लिन मिल्दैन, तर भोट हाल्छु भन्ने छ होला होइन, त्यो उकुस मुकुस चाहिँ कस्तो छ?
त्यो उकुस मुकुस चाहिँ पुराना पार्टीबाट साथीहरू अत्तालिएर हामी कहाँ आउने एउटा लहर छ, एउटा लहर। अर्को लहर वाकैमा चाहिँ परिवर्तनका लागि आउने भन्ने छ, देश बनाम भन्ने सोचका मान्छेहरू पनि हुनुहुन्छ। र विशेष गरी चाहिँ नेपाल देश छोडेर बाहिर चाहिँ आफ्नो कर्मथलो बनाएर बस्नुभएका जति पनि साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ थायी रूपमा बस्नुहोस् या अस्थायी रूपमा बस्नुहोस्, उहाँहरू चाहिँ के चाहनुहुन्छ भने हामी 20औं वर्ष अरबमा बस्यौँ, हामी 15औं वर्ष चाहिँ बेलायत जर्मनी बस्यौँ, हामीले यो देशलाई यस्तो पायौँ, हामी आउँदैखेरि यस्तो थियो, अझ द्रुततर गतिमा चाहिँ विकासको मोडल बनिरहेछ। हामीले नै आएर आज नेपालीहरू लगायतका विदेशी थुप्रै साथीहरूले गएर दुबई बनाउनु भयो, कतार बनाउनु भयो, मलेसिया, थाइल्यान्ड, ब्याङ्ककका धेरै कुराहरू गऱ्यो भने पनि बाहिरको जनशक्ति लगेर प्रयोग गरेर बनाइयो। तर हाम्रो देश बनाउने भन्दा पनि सक्षम युवाहरू देशबाट पलायन हुने। आज पनि यति बेला काठमाडौँको एयरपोर्टमा कति लाइन भइसक्यो होला,
हो, दिनको 2-3 हजार त बाध्यताले जान्छन् भन्ने छ।
गएका छन् होइन। हो, ती साथीहरूलाई के हो त भन्दा नागरिकहरूले काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, नेसपा, जसपा, समाजवादीबाट आजित भएर आउने भन्दा पनि वाकैमा देशमा परिवर्तन गरौँ, म र मेरो परिवार लगेर मैले सेटलमेन्ट गर्नु मात्रै ठुलो कुरा होइन, भोलि देशै सकिने, नागरिकै सकिने। अब पहाडतिरका त कति घरहरू हेर्नुहुन्छ भने लगभग खाली नै भइसक्यो, अस्ति भर्खरै देख्नुभयो मलामी पनि नपाउने अवस्था छ, पुरुषले बोक्न नपाएर नारीहरूले बोकेर लानु भएको छ। हो, यो अवस्था चाहिँ चेन्ज गर्न चाहनेको लहरको चाहिँ स्वतन्त्र पार्टीमा उहाँहरूले एउटा झिल्को चाहिँ देख्नु भएको छ, कहीँ न कहीँ यसले केही गर्छ कि भन्ने चाहिँ आशा उहाँहरूलाई छ। र कोहीलाई फेरि जुन जोगी आयो नि कानै चिरेको भन्ने पनि छ होइन। अब यो त कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि हो। हेर्नुहोस्, सबै मान्छेले चाहिँ सबैको लेभलबाट सोध्छ भन्न सकिँदैन होइन, आफ्ना आफ्ना लेभल हुन्छन्, आफ्ना आफ्ना सिग्निफिकेन्स हुन्छन्, कसले के दिनको लागि आएको हुन्छ, आज कतिलाई चाहिँ अवसरको लागि आएको भन्ने होला।
यस्तो यस्तो नि होला कि दाइ, अब ब्ल्याकमेल धेरै भएको छ नि, कहिले काङ्ग्रेसले खतरा गर्छु भन्यो, अब जनताले साथ दिएकै हो होइन, कहिले एमाले गर्छु भन्यो, कहिले माओवादीले गर्छु भन्यो। यो छोटो छोटो समयमा नेपालीहरूले यो भनौँ न 6-7 दशकमा धेरै एक हिसाबले परिवर्तन त भएको छ कि धेरै चाहिँ धोका पाएको छन्, त्यही भएर नि होला नि तपाईँहरूप्रति पनि निराशा, जुन जोगी आयो नि कानै चिरेको भन्ने।
मिनवाइल हामीले के बुझ्नु पर्यो भन्दाखेरि नागरिकहरूले पनि हाम्रा देशका सबै नागरिकको एकाडेमिक लिट्रेसी कति हो, पोलिटिकल लिट्रेसी कति हो, उहाँहरू चाहिँ इन्टरप्रिनियर कति हो, र इतिहासदेखि नै हामीलाई कृषि प्रधान देश भनिएको छ, हाम्रा चाहिँ उत्खननका विषयहरू के हुन् र नागरिकहरूको दीर्घकालीन लक्ष्य के हो। यहाँ पोलिटिक्समा गएर सत्तामा पुगिसकेपछि पार्टीका साथीहरूले चाहिँ के गर्नुभयो? हिजो प्रचण्डजीको मोटो के थियो? उहाँ चाहिँ काठमाडौँ पुगेर सिंहदरबार देखेपछि आज उहाँ चाहिँ बागलुङको ताराखोला पुग्नु भएको छ कि छैन, ताराखोलाका नागरिकको जीवनस्तर के छ भन्ने विषयका दीर्घकालीन प्रोग्रामहरू राजनीतिक दलले निरन्तरता दिन सक्नु भएन। यो निरन्तरता दिन सकेन भने भोलि राष्ट्रिय स्वतन्त्र पार्टी पनि सकिन्छ, यसमा तपाईँ निश्चित हुनुहोस्।
हो हो।
यो राष्ट्रिय स्वतन्त्र पार्टी आज यसले केही गर्छु भन्नुको मतलब के होइन भने भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिकको चाहना अनुसारको काम गर्न सकेन भने राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ, सकिन पनि पर्छ। यो चाहिँ म अहिले भन्छु तपाईँ। त्यो भएको हुनाले हामी सकिन पनि तयार छौँ भन्ने मोडालिटी चाहिँ पुरानो दलमा भएन। हामी सकिन पनि तयार छैनौँ, हामी सच्चिन पनि तयार छैनौँ। हामीले हाम्रा चण्डे मुन्डे मुसन्डेहरूलाई लगाएर भए पनि हाम्रो चाहिँ पद कायम हुनुपर्छ, हाम्रा कार्यकर्ता बच्नुपर्छ, नागरिक जाए भाँडमा भन्ने खालको चाहिँ व्यवहार भएको हुनाले मान्छेहरू, हाम्रो नागरिकहरू आजित हुनुभयो।
पर्वत जिल्लामा पुराना पार्टीबाट अलि ठुलो लिडरहरू पनि आउँदैछन् भन्दै हुनुहुन्थ्यो नि, कुन लेभलको मान्छेहरू आउँदैछन्?
पर्वत जिल्लाका पुराना पार्टीका केन्द्रीय लेभलका, जिल्ला लेभलका, पालिका लेभलका साथीहरू चाहिँ हामीसँग जोडिँदै हुनुहुन्छ।
भनेपछि पुराना पार्टीहरूमा पहिरो चाहिँ गएको देख्न पाइन्छ।
नै पुराना पार्टीमा पहिरो जाने नजानेसँग मलाई यो पार्टी फलानु यो त्यो भन्नेसँग मलाई कुनै इरिटेट छैन। मदन भण्डारी मलाई मनपर्ने नेता हुन्, विश्वेश्वर प्रसाद मलाई मनपर्छन्, अहिले पनि नेपाली काङ्ग्रेस चन्द्र भण्डारी मनपर्छन्, मनपर्ने नेताहरू छन् नि। व्यक्तित्व पार्टीमा लागेर पनि सही इस्यु उठाउने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई उच्च सम्मान छ, उहाँहरू जस्तो मान्छेहरू जोडिनुपर्छ, जोडिनु आवश्यक छ। तर उहाँहरू देशलाई दिउँ व्यक्तिलाई नदिउँ पटक पटक आफ्नै नेतृत्वप्रति चाहिँ प्रश्न चिन्ह खडा गरिराख्नु भएको छ। त नेतृत्व किन सचिन्न केन्द्रको? प्रदेश जिल्लाको कुरा छोडिदिनुहोस्, प्रदेश जिल्लाले के नै गर्न सकेको छ र यो देशमा? एक थान गिलासको सांसद त उप प्रधानमन्त्री हुनुभयो त हाम्रो चित्रबहादुर सर, चित्रबहादुर केसी हुनु भएन?
उप प्रधानमन्त्री हुनुभयो त एउटा सांसद भयो के त? उहाँले केही दिन सक्नुभयो डेलिभरी? कुनै सच्याउन सक्नुभयो? संविधानका धाराहरूमा परिवर्तन ल्याउन सक्नुभयो? कूटनीतिक नियममा परिवर्तन ल्याउन सक्नुभयो? सक्नुहुन्छ। त्यो भएको हुनाले एक थान दुई थान सांसद कहाँबाट जाने भन्ने कुरालाई महत्त्व नमान्नुहोस् के। देशमा नागरिकले परिवर्तन चाहन्छन् भने जसरी एकताका माओवादीलाई चाहिँ दिएका थिए बहुमत, त्यसरी चाहिँ नघोप्टाएसम्म इस्टाब्लिस सरकार हुनुपर्छ। जति नै सुकै डिक्टेटरसिप भए पनि यदि डेभलप गर्ने चाहना हुने हो भने स्थायी सरकारले चाहिँ डेभलप गर्न सक्छ। तर स्थायी सरकार पनि नदिने, खालि नागरिकहरू एउटा घरका भोट चारजनालाई इच्छा राखेर चारतिर बाँड्ने भएकै त्यही हो नि त। बाउले एमालेलाई दिएको छ, वडामा काङ्ग्रेसलाई दिएको छ, फेरि समानुपातिकमा चाहिँ घन्टीलाई ठोकिदिएको छ, अर्कोतिर गाईलाई हालेको छ। अनि यो तरिकाले नागरिकहरूको चाहिँ एउटै घरको मत विभाजन भनेको घरमा 5वटा भोट भएका 5तिर हालेपछि देश कसरी भन्छ?
सबैले उस्तो उस्तो कुरा गर्छन् अनि झुकिहाल्छन्, मै झुकिन्छु।
त्यो झुकिने नझुकिने भन्ने कुरा त अब नागरिकहरूले अझै सोच्नुपर्छ भन्छु म।
अब मलाई के लाग्छ भने उकुस मुकुस सबैलाई छ होइन, सबैभन्दा ठुलो उकुस मुकुसमा को छ भने मेरै जेनेरेसनको मान्छेहरू छन् अझ बढी होइन। अब यो अर्कालाई मात्रै गाली गरेर परिवर्तन हुँदैन भन्ने लाग्छ मलाई होइन। तपाईँहरूसँग नयाँ केही हुनु पऱ्यो। जस्तो तपाईँ जिल्लाको नेतृत्व हो नि त रास्वपाको, भलै तपाईँ आउने चुनावमा लड्नु होला नलड्नु होला जे हुनु होला, हो कि होइन, तर एउटा डिरेक्सन त तपाईँले दिने हो, बनाउने हो योजना होइन।
त्यो समयको कुरा हो।
हामीले चाहिँ पर्वतमा जस्तो के के कुरामा चाहिँ कस्तो चेन्ज गर्नु पर्ला जस्तो लाग्छ, जस्तो शिक्षाको कुरा होइन, स्वास्थ्यको कुरा, रोजगारको कुरा, सबैभन्दा ठुलो हाम्रो जिल्लाको चाहिँ चुनौती। यिनै कारणले मान्छेको सबैभन्दा धेरै बसाइसराई छ। सायद बसाइसराईमा चाहिँ सबैभन्दा धेरै बसाइसराई गर्ने जिल्ला मध्येमा हाम्रो पर्छ
पनि पर्छ,
होइन, मध्येमा पर्छ होइन।
मध्येमा पर्छ।
हजुरहरूसँग चाहिँ यी कुराहरूमा चाहिँ के के गरियो भने चाहिँ हाम्रो जिल्ला बसाइसराई रोकिन सक्छ, विकास हुनसक्छ, समृद्ध हुनसक्छ भन्ने कुरा चाहिँ कसरी देख्नुहुन्छ? किनभने हजुर अब यो शिक्षासँग पनि सम्बन्धित हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्थ्यो, हुनुहुन्छ होइन। हजुरले चाहिँ कसरी हेर्नुहुन्छ यो कुराहरूलाई?
यो सबभन्दा ठुलो कुरा भनेको नै मेरो गाली भन्ने त
यसलाई अरूलाई गाली नगरौँ, अब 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 तपाईँहरूको कुरा के छ त्यो सुनौँ कि।
मेरो कसैलाई गाली गर्ने भन्ने थ्योरी नै छैन। किनभने गाली गर्ने हो भने जुन तहबाट देशको परिवर्तन हुन सक्छ त्यो तहको व्यक्तिलाई गाली गर्ने हो र त्यो तहमा हामीले बसेर काम गर्ने हो भन्ने मेरो भनाइ हो।
होइन, जिल्ला त सांसदहरू पालिका अध्यक्षहरू हो नि फेरि।
जिल्लाको सांसद एक थान सांसदले पर्वत जिल्लाको 61वटा वडाको पोभर्टी एलिभेसन गर्न सक्दैन कि। प्रतिनिधि सभाको सांसद चाहिँ नीति नियम बनाउन जाने हो, उसले थोरै चाहिँ 10 लाख 5 लाखतिर वडामा हालिदिन्छु, तँलाई एउटा ठेक्का पारिदिन्छु, के पारिदिन्छु भनेर कार्यकर्ता धान्ने हो। त्यसले देश भन्छ कति दिन भन्छ? उसले सांसद जितेर 5 वर्ष पुऱ्याएर भन्छ, फेरि 10 वर्ष उही सांसद हुने भने त्यसका लागि एक थान सांसदलाई भोलि रुद्र शर्मा जस्तो कोही पनि मान्छे सांसद भयो भने मैले 61 वडाका चाहिँ 20-50 जना चाहिँ मेरा नाइके साथीहरूलाई एक एकवटा चाहिँ टुक्रे छुट्के योजनाहरूमा गएर तैँले राख्थे बनाइदिए भनेर नगरपालिकालाई, वडालाई, प्रदेशलाई, केन्द्रलाई बजेट विनियोजन गर्ने ठाउँमा चाहिँ रातो किताबमा यो पारिदिएको छु मलाई भोट they भनेर चाहिँ पर्वत जिल्ला बन्दैन कि। पर्वत जिल्ला बन्नको लागि के हुनु पऱ्यो भन्दा इन्टायर पर्वत जिल्लाको पोभर्टी एलिभेसन हुनु पऱ्यो। पोभर्टी एलिभेसन गर्ने ल्याकतमा चाहिँ त्यो पार्टी केन्द्रदेखि प्रदेश जिल्ला वडासम्म छ कि छैन र त्यो खालको स्टडी कति गर्यो त? आज पर्वत जिल्लाको चाहिँ बसाइँ सराई रोक्नेको कुरा गर्दै हुनुहुन्छ तपाईँ, पर त्यो मानसिक रूपमा पनि हामीले अध्ययन कहीँ पनि नेपालको कुनै पनि शिक्षालयमा स्टडी गराउँदै गर्दाखेरि गाउँमा बस्नु अभिशाप हो, सरकारी स्कुल पढाउनु अभिशाप हो, बोर्डिङको टिनको टहरामा चाहिँ तपाईँको 40 डिग्रीको गर्मीमा नेपालगञ्ज लहर भए पनि बच्चा पढाउनुपर्छ भन्ने कन्सेप्टलाई चाहिँ हामीले पहिला डिलिट गर्नुपर्छ। पहिला त कन्सेप्ट आउने हो नि त। केही चिज गर्नभन्दा यो देशमा पार्टी खोल्नभन्दा पहिला कसैले पार्टी खोल्छु, सत्तामा जान्छु, सांसद बन्छु, राजा फाल्छु भन्ने कन्सेप्ट ल्याएको थियो होला र यो अवस्थामा आइयो नि त। हामीले त्यो कन्सेप्ट के ल्याउनु पऱ्यो भने गाउँमा बस्नु पनि राम्रो कुरा हो, सहरमा बस्नु कोचरिएर एउटा 5 आना 4 आना जग्गामा चाहिँ 3 तला 4 तलाको मकान बनाएर बस्दैमा मन फराकिलो हुन्छ भन्ने होइन। हाम्रो जन्मथलो अथवा चाहिँ हाम्रो पहाडी हावा पानी, हाम्रा चाहिँ अर्ग्यानिक खेतीबालीहरूमा बस्नु पनि वरदान हो भन्ने चाहिँ एसेस हुनु पर्यो। त्यो अब पोभर्टी एलिभेसन पहिलो कुरा मैले तपाईँलाई भनिहालेँ। दोस्रो कुरा भनेको एजुकेसन।
तपाईँले भनेको कुरा म जोड्छु, त्यो बस्नुपर्छ भन्ने मानसिकता नि मान्छेलाई थाहा नभएर बसाइसरेको होइन कि यहाँ बाध्यताले बसाइसरिराखेको छ। त्यही भएर हामीले के कारणले शिक्षा, स्वास्थ्य, विकास, रोजगार यिनै कारणले बस्नुपर्छ। हावापानी ठिक छ गाउँको भन्ने त सबैलाई थाहा छ, मलाई पनि थाहा छ होइन। तर यिनमा गर्ने चाहिँ के भन्ने कुरा हो कि?
मैले तपाईँलाई यसको विषयमा व्याख्या गर्दै आधा आधी गरी पनि सकेँ सर्टमा, र लङ टर्ममा जानुहुन्छ भने जब हामीले पोभर्टी एलिभेसनको बारेमा आज स्टडी गर्दैछौँ भने आज तपाईँले सुन्तला रोप्नुहुन्छ भने तपाईँले 5 वर्ष कुर्नुपर्छ फल खानको लागि। आज तपाईँले मुला रोप्नुहुन्छ भने 45 दिनमा त्यसको रिटर्न पाउनुहुन्छ। नागरिकहरू यस्ता बनिसक्नु भएको छ, उहाँहरूलाई चाहिँ इमिडिएट आजको भोलि यो बिचमा अझ भन्नुहोस् तपाईँ यो 84को बिचमा अर्को नयाँ पार्टी खोल्यो भने कसैले फेरि नागरिकहरू इमिडिएट त्यहाँ जानुहुन्छ के, they can not wait 5 years। उहाँहरूलाई 5 वर्ष पनि धेरै लामो भइसकेको छ। नागरिकहरू मैले भनेको के त भन्दा एकजना साथी अरब कतार मलेसिया थाइल्यान्ड जानुभयो कतै ब्याङ्कक भने उहाँको परिवार ऊ उडेर चाहिँ त्यहाँ नपुग्दै, काममा नलाउँदै, एक महिनाको तलब नपाउँदै घर बस्ती छोडेर बच्चा बोकेर सिटीमा आएर चाहिँ पढाउन थाल्नुहुन्छ। आज तपाईँको जापानको केस हेर्नुहोस्, थुप्रै साथीहरू जापान जानुभएको छ भने उहाँले आफ्ना माइती घरका बाआमालाई पनि तत्काल आफू पुग्दाको भोलिपल्ट ल्याएर तपाईँको चाहिँ बजारमा राखेर एउटा स्कुलमा पढाउनु पर्छ भन्ने कन्सेप्ट बिल्डअप भएको छ। यो कन्सेप्टलाई हामीले माइक्रो स्टडी गर्नुपर्ने हो कि म्याक्रो स्टडीले अब पुग्दैन। अब देशको अवस्था आज तपाईँको मान्नुहोस् कि हामी 84 सालमा 2/3 बहुमत लिएर चाहिँ सरकारमा गयौँ भने पनि हामीले 85, 86, 87 सालमा चाहिँ यो अवस्था डिक्लियर गर्छौँ, क्लिन चिट बनाउँछौँ, नागरिकहरू गाउँ फर्काउँछौँ भन्ने अवस्था छैन। अवस्था यो बिग्रिन थालेको विगत 20-25 वर्षदेखि हो। तपाईँलाई चाहिँ आज 20 वर्ष लाएर बनेको क्यान्सर आज मैले 20 मिनटमा सफा गर्छु भन्यो भने त्यो बकवास हुन्छ। हामीले हाम्रा अब तपाईँलाई भने पोभर्टी एलिभेसन एउटा गरिबी निवारणको कुरा भयो, निडी पिपुलहरूको कुरा भयो। आज त गाउँ गाउँमा हजुरको चाहिँ हाम्रो महाशिलाको पालिकामा बाहेक लगभग अलमोस्ट पालिकामा ब्ल्याकटप बाटोले छोएको छ, न पालिकाको हिसाब गर्दा अलमोस्टमा कतिपय वडाहरूमा पनि छोएको छ। अब आज के भयो, बाटो गयो, पिच पनि भयो। हिजो तपाईँ हामीले टिनको टहरामा पढेर आएको, सेउलाको थियो, अझ मलाई त अनुभव छ हाम्रो पालामा भकारीको थियो, त्यहाँबाट पढेर आएको। आज चाहिँ आरसिसी मकानहरू बनेका छन्। सुन्नुभयो होला हिजो मात्रै पर्वत जिल्लामा 27वटा विद्यालय निल, एउटा पनि विद्यार्थी छैन 27वटा विद्यालयमा। जम्मा 270वटा विद्यालय मध्ये दुईटा विद्यालयमा बाहेक योग्यता पुगेको चाहिँ प्राध्यापक छैन, प्रधानाध्यापक छैन। यो अवस्था कसरी आयो त? आज शिक्षक पाएको छैन,
कतिमा विद्यार्थी निल, विद्यार्थी भएका ठाउँ रिजल्ट निल।
रिजल्ट निल। अब त्यो अवस्था के भएको छ भने आज त्यो लोकसेवा शिक्षा सेवा आयोग लड्न नसकेको साथी चाहिँ पोखरा कुस्मा लगायतको क्षेत्रमा गएर बोर्डिङ स्कुलमा पढाएर जीविका निर्वाह गर्नुहुन्छ। त्यो क्षेत्रमा नाम निकालेको साथीहरूलाई के भयो, नाम निकाल्ने बेलासम्म चाहिँ पढ्नु पऱ्यो उहाँहरूले, नाम निकालेपछि नपढ्नु पऱ्यो, नपढाउनु पऱ्यो। अलमोस्ट कुरा त 50% त म तपाईँको किटानी जाहेरी साथ भनिदिन सक्छु, साथीहरूको त्यो कन्सेप्ट बनेन। अब त्यो क्षमतावान टिचरले सही डेलिभरी दिँदा फेरि एकजना टिचर सक्षम हुनुहुन्छ, कतिपय टिचरहरू मैले सबैलाई दोष दिन्न, अभिभावकहरू फेरि त्यसमा वास्ता गर्नुहुन्न, व्यवस्थापन समिति राजनीति नियुक्ति गरिन्छ। अब तपाईँ कसरी हरेक चिजमा वडा भन्नुहुन्छ, घरमा राजनीति छ, खेतको फोटामा आठोमा राजनीति छ, वल्लो घरको पार्टीको वडा अध्यक्षले जितेको ठाउँमा टनेल पाएको छ, पल्लो घरकोले टनेल पाएको छैन। एउटा उसले चाहिँ सम्पन्नशाली काठमाडौँमा चाहिँ घर घडेरी भएको मान्छेले छात्रवृत्ति पाएको छ, एउटा निमुखाको छोराले पाएको छैन। त्यो पार्टी धान्ने प्रवृत्ति यसरी बढिरहेछ त। अनि तपाईँ पोभर्टी एलिभेसन केन्द्रमा गएर जोडिएको जोडिएन, राजनीतिक पार्टीसँग जोडिएको जोडिएन, यो जोड्नु हुँदैन। आज तपाईँ विद्यार्थीले छात्रवृत्ति पाउनको लागि पार्टीको चाहिँ टिका लगाइएको हुनुपर्छ। विद्यार्थीले पढ्ने हो कि राजनीति गर्ने हो त नि? एउटा कर्मचारी झोला बोकेर 22 वर्षमा झोला बोकेर 3 दिन स्कुल गएर चाहिँ पेन्सन खाएको छ, कसले बनायो त त्यो? हामीले बनाएको। त्यो शिक्षा जिरो कसले बनायो? त्यो विषयमा उहाँले सोच्नुपर्छै पर्दैन। जब नेपाल सरकारको तलब खाएर पढाउनुहुन्छ भने उहाँले 22 वर्षमा झोला बोक्न के को आवश्यकता भयो त? राजनीति गर्ने त सदनमा त्यत्रा अटी नसक्दै सांसद छन् त, यत्रो देशमा यति सांसद छन्, 37,000 त देशभरि चाहिँ तपाईँको चाहिँ राजनीतिक नियुक्तिका चाहिँ वडा अध्यक्ष सदस्यदेखि लिएर ती व्यक्तिहरू छन्। जब 2 करोड 90 लाख जनसङ्ख्या भएको देशमा त्यही पनि 60 लाख बाहिर छन्, 37,000 मान्छे भएर पुगेन। फेरि विद्यार्थी सङ्गठन चाहियो, किसान सङ्गठन चाहियो, कर्मचारी सङ्गठन चाहियो, स्वास्थ्यमा पनि सङ्गठन चाहियो, संवेदनशील पेसामा पनि देख्नुहुन्छ, ब्याङ्कमा चाहिँ वित्तीय सङ्गठन चाहियो। के का लागि यो राजनीति अडाउन केही थान नेताहरूलाई नेता बनाइराख्न? यस कारणले चाहिँ पोभर्टी एलिभेसन गर्न, शिक्षाको कुरा गर्नुहुन्छ, कृषिको कुरा गर्नुहुन्छ, हरेक ठाउँमा डिमेरिट छ। हेर्दाखेरि इक्विटी भन्छ, आज तपाईँ इक्विटी भएर हुन्छ कि इक्वालिटी हुनुपर्छ?
हामीले इक्विटी र इक्वालिटीको विषयमा कहिले चर्चा गर्ने? यो विषयमा हामी कहिले पुगेका छौँ? त्यो विषयमा हामीले अध्ययन गरेका छौँ? गर्छौँ? गर्दैनौँ। केन्द्रबाट यो थोपर्दियो। एकजना वडा अध्यक्ष हुनुहुन्छ निरिया, मैले देखिरहेको छु, उहाँले गर्न चाहनुहुन्छ। के गर्ने सर? पालिकाको नेतृत्वले दबाब दिन्छ, पालिकालाई प्रदेशले दबाब दिन्छ, प्रदेशले केन्द्रको। अस्ति एउटा सानो घटना घटेको, केन्द्रीय नेता आकर्षित हुनुभयो। सानो घटना, दुईटा टोलका साथीहरू साँझ पख के विचार मिलेन, सामान्य चाहिँ हातपाई भयो। त्यो विषय तपाईँको डाइरेक्ट। अब तपाईँ भन्नुहोस्, एउटा व्यक्तिको गराको छेउमा एउटा केन्द्रदेखिको लेभलको चाहिँ व्यक्तिहरूले चाहिँ इस्यु उठाउँछ भने अनि त्यहाँ चाहिँ हामीले डेभलपको आशा चाहिँ कसरी गर्न सक्छौँ? अब स्थानीय सरकार छ अरे, स्वायत्त छ अरे, अब बालेन शाहकै हेर्नु स्वायत्त छ भने कतिपटक उहाँलाई गुरागाई पठाएर चाहिँ तनाव दिइएको छ त नि। अरू पठायो भने त विवादमा आएको मान्छे किन पठाउने? डेभलप गर्नका लागि उहाँहरूले सेकेर बालेन शाह सक्नुपर्छ, रवि सक्नुपर्छ, फलानु सक्नुपर्छ भन्ने हो कि नागरिकलाई डेलिभरी दिनुपर्छ, हामी पनि सच्चिनुपर्छ भन्ने हो। हिजो मात्र एउटा चाहिँ केन्द्रीय सदस्यले नेपाली काङ्ग्रेसको पर्वत जिल्लातिरबाटै बिलोङ गर्नुहुन्छ, इन्टरभ्यू दिनुभएको थियो, साथीहरूले लोभ लालचा बन्द गर्नु पर्यो अब नत्र हुँदैन भनेर दिनुभएको छ। यसको मतलब अहिलेसम्म बन्द गर्नु पर्यो भन्ने थाहा थिएन, स्वतन्त्र पार्टी आएपछि थाहा भयो अथवा चाहिँ बल्ल होस खुल्यो। यो तरिकाले तरिका कर्पोरेट लेभलमा वडा, जिल्ला, पालिका हरेक ठाउँमा ड्रास्टिक चेन्ज चाहिएको छ। पर्वतमा हुन सक्ने डेभलपमेन्ट त मैले तपाईँलाई भनिसकेँ, हाम्रो फलाम खानी छ, उत्खनन गर्नु पर्यो।
नेपाली यहाँ पर्छ।
वडाले गर्छ त्यो, पालिकाले सक्छ, प्रदेशले सक्छ। अनि फलाम खानी त्यहाँभित्र भएको फलाम पहिला त उत्खनन गरेर त्यो वडा डेभलप गर्नु पर्यो, वडालाई मात्रै एसेन्सन दिनु पर्यो, पालिकालाई दिनु पर्यो त्यहाँनिर, त्यसपछि जिल्लालाई दिने होला, प्रदेशलाई दिने होला, अनि बल्ल केन्द्रीय लेभलमा र हाम्रो देशभित्रको इक्विपमेन्ट हामीले नै चलाउँ, हाम्रा ताउके आसी बाउसा हामीले बनाऊँ, त्यसपछि चाहिँ हामीलाई पुगेर रह्यो भने बल्ल बाहिर निकासी गरौँ भन्ने लेभलबाट जानु पऱ्यो परेन। तामा खानी छ, हामी सधैँ चाइनाको र इन्डियाको तामा किन्ने कि हाम्रो खानी पनि निकाल्ने त नि हो। संरक्षण गरेर राख्थे र शाखा सन्तानलाई राखिदिन सके राम्रो हो। त्यो उत्खनन नहुँदाखेरि कहीँ गएको छ कसैले बाहिरी देशले लयो भन्ने होइन, तर हाम्रो बेसिक निडका लागि त हाम्रो खानी त उत्खनन गर्नु पऱ्यो नि त। आज देख्नुहुन्छ मोदी र जलजलाको सिरानमा माटे खानी भन्ने छ स्लेट, जुन हामीले यहाँ टाँसेको मारलभन्दा राम्रो छ। त्यो पहाडको थुप्रोमा, त्यो पहाडबाट हामीले त्यो ढुङ्गा निकालेर हाम्रा यी जस्ता पाताहरूलाई बन्द गर्नु पऱ्यो परेन। अनि जस्ता पाता भोलि कुहिएर पनि सोसाइटी र हाम्रो चाहिँ नेचरलाई कति बिगारेको छ। प्लास्टिकको झोला प्रयोग गरिरहेछौँ। कोर भएर सानो लेभलबाट हामीले चाहिँ डेभलपको सुरुवात चाहिँ गर्नु पऱ्यो कि आफ्ना भएका उत्पादन त्यहीँ सुक्न दिने, त्यहीँ कुहुन दिने, अझ ती त बरु खानी भए रह्यो भनेदेखि पछि पनि निकालौँला। जडीबुटी भन्नुहोस्, पञ्चासेमा 127 प्रजातिको चाहिँ जडीबुटी छ कि छैन? तिनका पात झरेर जान्छ नि जान्दैनन्? बिरुवै उक्काएर मास्नुहोस् भनेको छ हामीले। त्यो पात झर्ने बेलाको पात टिपेर पर्फ्युम बनाउन सक्ने हो भने अन्तर्राष्ट्रिय बजारमा डलरमा बिक्री हुन्छ कि हुन्न? त्यो डलर ल्यायो भने पञ्चासेको पर्वतको चाहिँ समृद्धि हुन्छ कि हुन्न? काली गण्डकीमा देख्नुहुन्छ होला कति मधेसी इन्डियनहरूले आएर चाहिँ सुन चालेको चालै हुनुहुन्छ। तपाईँले पनि देख्नुहुन्छ त्यो पुलमा, मालडुङ्गाको पुल मुनि सयौँ मान्छे हुन्छन्। अनि त्यो चाहिँ केन्द्रले कर्पोरेट नीति ल्याएर सुन चालेर आफ्नो सुन आफूले लिने हो कि बग्न दिने हो? शालग्राम भगवान भनेर अस्ति इन्डियालाई पनि दिए रामको मूर्ति बनाउनको लागि, हेर्नुभयो होला डोजरमा हालेर ठुल्ठुला शालग्राम दिए कि दिएन? त्यसको विश्व बजारमा कति मूल्य छ? त्यो कम्तीमा एउटा शालग्राम राखेर पानी पिउँदा हुने नागरिकलाई फाइदाको विषयमा राज्य संयन्त्रले कहिले खोज्यो, हेऱ्यो, बनायो? कहिले बनाउनु त नि? बगेर गयो त इन्डिया पुगिसक्यो, त्यसलाई त रोक्नु पऱ्यो होला नि, जाली लाउनु पऱ्यो होला नि। त्यो हाम्रो सम्पत्ति हो कि होइन? यो विषयमा कसले हेर्ने, कहिले हेर्ने? आज जङ्गलमा हेर्नुहोस् कति जडीबुटीहरू कुहिएर गएका छन्, हाम्रा पाँच औँले छन्, सतुवा छन्, सेतबरुवा छ। ती झरेर गएका पातलाई सङ्कलन गरेर धुपकाँटी बनाउन सकिँदैन? कहाँ देख्नुभयो तपाईँले 61 वटामा आज 7 वर्ष भयो स्थानीय निकाय आएको, कुन नगर कुन पालिकाले चाहिँ तपाईँको स्थानीय उद्योग खोल्यो? पालिकाले इनिसिएसन लिएर खोलेको छ? कुनै व्यक्तिले खोलेको छ भने पनि बन्द हुने अवस्थामा पुऱ्याए। राजनीतिक रूपमा चित्त नबुझेपछि त्यो वडामा जितेको पार्टीको राजनीतिक दलको कार्यकर्ताले चाहिँ खोलेको छैन भने त्यसले पाउँदैन। त्यही हो विकास। जितिसकेपछि त साझा होला नि त। अर्को 5 वर्षपछिको चुनाव त जनतालाई डेलिभरी दियो भने अरू पार्टीलाई औँलो ठडाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन कि। डेलिभरी दिनेतिर ध्यान छ, देख्नुहुन्छ, बजेट हेर्नुहुन्छ, अन्नेसेसरी कर्मचारी थुपारेको छ, ऋणमा छ पालिका, आफ्ना स्रोतको खोजी नै छैन, के चित्त बुझ्ने मान्छेहरूलाई ठेक्कापट्टा गरेको छ, नदी उत्खनन गरेर दिएको छ, हाइड्रो पावर बनाएको छ, लास जलाउने पानी छोडेको छैन। अनि स्थानीयसँग एउटा पानी छोड्ने 10% पानी छोड्ने अधिकार हुँदैन।
केन्द्रमा मिलेको छ। अस्ति मैले तपाईँको मोदीको उदाहरण मैले प्रतिनिधि सभाबाट हाम्रो सोभिता गौतमलाई भन्न लाएँ, मोदी खोलामा 3टा चाहिँ हाइड्रो पावर छन् नजिकै नजिक नजिकै, त्यहाँ लास चलाउने पानी भएन। मैले कुरा गरेँ प्रोजेक्टको हाकिमसँग, एउटा चाहिँ ज्ञानेन्द्रलाल प्रधानको, अर्को विनोद चौधरीको। यिनले पालिकाले कुरा गरे, जिल्लामा कुरा गरे, प्रदेशमा कुरा गरे, केन्द्रबाट चाहिँ विनोद चौधरी र हाम्रा केन्द्रीय नेताहरू एक ठाउँ सेटिङ गरेर बसे, थोपो पानी नछोडे पनि को बोल्ने? यही हो स्वायत्त स्थानीय तहलाई दिएको अधिकार यही हो। आफ्नो खोलामा बगेको पानी आफूले लास जलाउँदा पाएको छैन, बिजुली निकालेर देख्नुहुन्छ त्यही पनि लोड सेडिङ। अनि रेट हेर्नुहोस्, हिजो अस्तिको भन्दा अहिले 3 महिना पहिलाको भन्दा अहिले बिजुलीको बिल सबैको डबल आएको छ। यहाँ तपाईँ बोल्नुहुन्छ एउटा बिजुली तिर्ने ठाउँमा गएर त्यो कर्मचारी एउटा अधिकृतलाई बिचरा गाली गर्नुहुन्छ, पानी छोड्दा त उहाँ पुग्छ कुरा, म आफैले भोगेको कुरा गर्दैछु तपाईँलाई। भने यो लेभलको राजनीति गर्ने हो भने किन चाहियो स्थानीय त?
सबै कुरा माथि नै डिपेन्ड हुने हो भने
सबै कुरा माथिबाट केन्द्रित हुने, एउटा पानी छोड्ने कुरा अघि भने त मैले तपाईँलाई, एउटा सानो झगडाको कुरा, एउटा सानो जालीको फालीको कुलाको कुरालाई लिएर गएर केन्द्रमा पुग्ने हो भने ती नेताहरू नीति निर्माण गर्न गएका हुन् कि गाउँलेको झगडा मिलाउन गएका हुन् कि? त्यहाँ प्रहरी किन चाहियो? त्यहाँ समन्वय समिति किन चाहियो? किन उपमेयरलाई चाहिँ समन्वय समितिको अध्यक्ष बनाउने? यो खालको चरित्र प्रवृत्तिले विकास गर्न कठिन हुन्छ। हामीले तल्लो तहदेखि लिएर माथिल्लो तहसम्म पुरै संरचनामा सोचाइमा सफाई गर्नुपर्नेछ। यो जुन उहाँहरूको बसेको बानी हुन्छ नि, त्यो बानीलाई चाहिँ चेन्ज गर्नुपर्नेछ।
उहाँहरूबाटै हुनेवाला चाहिँ छैन यो
त्यो त अब मलाई लाग्दैन कि तपाईँ सधैँ बेलुका चाहिँ 9 बजे सुत्नुहुन्छ, बिहान 3 बजे उठ्नुहुन्छ भने अब तपाईँलाई मैले 12 बजे सुत्नुहोस् 1 बजे उठ्नुहोस् भनेर उठ्नुहुन्छ भन्ने त्यो उमेरले, स्वास्थ्यले, व्यवहारले, एटिच्युडले त्यो बानी चाहिँ बनिसकेपछि आज युवाहरू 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 भनेर स्वतन्त्र पार्टीले भनेको पनि किन हो त भन्दा कुनै लेभलमा तपाईँ दलदलमा फसिसक्नु भएको छ भने तपाईँलाई निकाल्न पनि त्यति नै समय लाग्छ कि, तर फस्नु भएको छैन भने नफस्न दिन सकिन्छ।
बानीले।
आज तपाईँले 15मा 12मा 13मा 14मा पढेको केटालाई चाहिँ डक्टर बनाउँछु भन्न सम्भव होला, तर आज तपाईँको 75-76 वर्ष भयो कि तपाईँको आमालाई ल्याएर फेरि पढाएर डक्टर बनाउँछु भन्न गाह्रो होला।
ठिक छ, उहाँहरूबाट हुँदैन।
उहाँहरूबाट हुन्न जस्तो लाग्छ मलाई पनि।
तपाईँले त्यही त, त्यही भएर त तपाईँहरू अब हामी भने होला नि।
युवाहरू भनौँ न, म यो फलानु भन्ने होइन, युवाहरू जो चाहिँ तपाईँको दिन उमेरले एकदम चाहिँ वृद्ध भत्ता खाने लेभलमा पुगिसकेका छैनन् र अलिकति सम्बन्धित विषयको अनुभव छ, छैन भने पनि विज्ञहरू राखेर, जस्तो तपाईँलाई म क्यानाडाको कुरा गरौँ, क्यानाडाको सिनेटमा कुनै पनि विषयहरूको नीति निर्माण गर्दा र बजेट बनाउँदा त्यहाँको प्रोफेसरहरूलाई अनिवार्य भनेको छ कि 5%। प्रोफेसर भनेका चाहिँ कुनै पार्टीका हुन्नन् त्यहाँ, यहाँ त पार्टीकै प्रोफेसर राखिएला, अझ कतिपय नियुक्तिहरूमा त पार्टीकै गरिन्छ भन्ने छ। त्यो अब कानुनी रूपमा चाहिँ नभएका कुरा म चाहिँ बोल्दिनँ अहिले, होइन। ती राखेर नीति निर्माण बनाउने भने किन त भन्दा सम्बन्धित विषयको विशेषज्ञ राख्ने कि तपाईँको पार्टीको चुले चौके झोले झाम्टेलाई राख्ने? देश बनाउने हो भने त विशेषज्ञ राख्नु पर्यो होला नि त। उहाँहरूले जति कमाए पनि, जति पदमा जति नै पटक लिसो टाँसिएर टाँसिए पनि छोड्दाको दिन त पूर्वै हो नि। 20 चोटि प्रधानमन्त्री भएको नि पूर्व प्रधानमन्त्री हो, एकै दिन भएको चाहिँ दिपेन्द्र राजा पनि पूर्व राजा हो, पूर्वै हो नि। भने आफ्नो 5 वर्ष 10 वर्ष कति कार्यकाल गर्ने हो, त्यो कार्यकाल अथाह सम्पत्ति कमाए पनि लिएर जाने भनेका ठुलालाई चन्दनको काठले जलाउलान्, अरूलाई काठैले र मेसिनले जलाउने हो, सम्पत्ति छोडेरै जाने हो। छोरा नातिहरूलाई सम्पत्ति धेरै दिएर बनेका हुन्थ्यो भने पारस शाहको अवस्था अहिले राम्रो हुनुपर्ने होला। सम्पत्ति नभएर पारस शाह चाहिँ पढ्न नसकेर उहाँ चाहिँ विद्वत्व नहुनु भएको त होइन होला, उहाँको लेभलमा छ, तर जुन चाहिँ राजाको छोराबाट हामीले अपेक्षा गरेका हुन्छौँ त्यो लेभलको त छैन होला। यी देशका प्रधानमन्त्रीहरू देख्नुहुन्छ, गृहमन्त्रीहरू जति पनि भए 4 पटक 5 पटक, यिनका शाखा सन्तान कहाँ छन्? एउटा सामान्य सांसदको परिवारै देशमा छैन जसले 30औँ वर्ष 40औँ वर्ष चाहिँ देशमा राजनीति गरेका छन्। परिवारै छैन, छोराछोरी नै छैन, श्रीमती नै छैनन्।
हो।
आफ्ना श्रीमती छोराछोरी चाहिँ अमेरिका वासिङटन डिसीमा जानुपर्ने, जापान टोकियोमा जानुपर्ने, नर्वेमा क्यानाडामा गएर पढ्नुपर्ने, अनि यिनले यहाँ कसैलाई राजनीति गरेका त नि? कमसेकम यो देश ल 2 वर्ष त 5 वर्ष सकेनन्, 20 वर्ष 30 वर्षमा ती आएर देशमा बस्न सक्ने त एउटा चाहिँ प्रतिनिधि सभाको सांसदको घर त हुनु पऱ्यो के अरे, परेन र? हो, यो मोडलबाट हामीले के हो त बुझ्नुपर्ने भन्दा हामीलाई हामी बनाइएको हो कि हामीलाई दास बनाइएको हो? नागरिकहरूको चाहिँ हामी सधैँ भेडा बनेर चाहिँ बस्ने हो अथवा होइन हामी पनि नागरिक हुने हो? मतको स्वतन्त्रता छ, राम्रो गरेन भने मैले अघि नै भने त राष्ट्रिय स्वतन्त्र पार्टी भनेर त्यसैको लिसो टाँसिँदा चाहिँ टाँसिने होइन कि।
आज विश्व बजारको तपाईँले एउटा मानचित्र, एउटा चाहिँ रेखाङ्कन, एउटा स्टडी हेर्नुभयो भने नेपाल देशका मात्रै कङ्गोहरू, पेटी, पेरु, सोमालिया, इथियोपिया, नाइजेरियाका भन्दा पनि अझ दास मानसिकता भएका र एकचोटि पार्टीमा जोडिएपछि छोडिनुपर्छ, बरु घर घरेली छोडेर चितवनमा नेपालगञ्जमा गएर बस्न सक्ने तर पार्टी छोड्न नसक्ने भन्ने यस्तो खालको अफिम नागरिकहरूलाई खुवाइएको छ। नागरिकको दिमागमा त्यो अफिम छ, त्यो अफिम निकालेर नफालेसम्म परिवर्तनको लागि मुस्किल हुन्छ, मुस्किल छ। थलो छोड्यो, पार्टी छोड्न हुन्न रे, पार्टी पनि नछोड ठिक छ, मत त परिवर्तन गर्नुहुन्छ नि त। मत परिवर्तन गरेर हेर्न हुन्न। 20-30 वर्ष तपाईँले कुनै पार्टीलाई हेर्नुभयो भने 5-7 वर्ष अर्को नयाँ पार्टीलाई पनि हेर्न हुन्छ। जस्तो हिजो विवेकशील तराजु भन्ने थिए होइन, केही गर्छन् कि भन्ने ठाउँमा हेर्न सकिँदैन। हेरौँ, भएन भने फेरि नयाँ पार्टी खोल्न परे पनि खोलौँ। मल्टिपार्टी सिस्टम छ त, खोल्नै नहुने भन्ने छ र? अरू पार्टी खोल्नुपर्छ, यो पार्टीबाट चित्त बुझेन भने खोलौँ न, युवाहरूको चाहिँ एउटा जोस जाँगर देशैभरि जम्मा गरौँ, खोलौँ। यो त सफा गर्दै जाउँ न, एकअर्कालाई विरोध नगरौँ। उहाँहरू सचिएर आउनुहुन्छ भने that's it, ठिक छ। पुरानो पार्टीले देशको स्रोत साधनलाई चाहिँ सही तरिकाले उपयोग गर्न चाहनुहुन्छ भने हामीलाई त्यसमा पनि आपत्ति छैन। हामी ती राम्रो गर्ने साथीहरूसँग जोडिनुहुन्न भन्ने छ र? हामीले खुलेर प्रशंसा गरेका छौँ त उहाँहरूले गरेको राम्रो कुराको, उहाँहरूले गरेको चाहिँ डेभलपमेन्टको हामीले खुलेर प्रशंसा गरेका छौँ। गर्न सकिने र गर्नै पर्ने विषयमा चाहिँ अझ राम्रो गरौँ, किनभने देश बुढो भइसक्यो, आर्थिक रूपमा सम्पन्न नहुँदै। 46 सालमा दक्षिण कोरियालाई खाद्यान्न पठाएको देशले आज चाहिँ कोदो चाइनाबाट ल्याउँछ, जनै अस्ति देख्नुभयो चाइनाबाट ल्याएछ, माला ल्याउँछ अलि पछि।
अब माला ल्याउँछ अलि पछि।
अनि यो हाम्रा गाउँको अस्तित्व देख्नुभयो होला, हाम्रो नेपालको टमाटर बाटा फालेर इन्डियाबाट टमाटर ल्याउँछ। त्यो सीमित कृषिको नेताहरूले त्यो क्षणिक लाभको लागि चाहिँ देशलाई नै यस्तो बनाउँछन् किन? कम्तीमा नागरिकको टमाटर ल कृषिको कुरा ल्याउनु हो त मैले। ओडामा उत्पादन भएको सम्पूर्ण उत्पादन चाहिँ ओडाले खरिदेर बिक्री गर्न सक्दै सक्दैन? कसले छेक्छ? स्थानीय सरकार हो भने पालिकाले सक्छ सक्दैन? महाशिलामा उत्पादन भएको सम्पूर्ण चिजहरूको लेखाजोखा महाशिलालाई हुँदैन। 8-10 हजार 15 हजार त मान्छे छन्।
छैनन् त्यति।
365 दिनमा देश विदेश भएका जोड्नु न, 365 दिनमा के चाहिँ काम हुन्छ त नगरसभा अध्यक्षको, उपाध्यक्ष के काम हुन्छ? 5वटा त एउटा वडा 5जना छन्, 30जना त तिनै भए, अरू 35-40 जना त के गर्न आएका? तलब खाने, भत्ता पचाउने, अनि जाने, क्यासिनो खेल्ने, दोहोरी जाने, डिस्को जाने, त्यसै लागि आएका हुन् कि के गर्न आएका हुन् त नि? त्यो केही गर्ने हो भने त्यो जनशक्ति कम हो भन्नुहोस् न। एउटा डेटा लिन सकिँदैन। एउटा कृषक वाकईमा चाहिँ आज मकै बाँदरले खाएर कुन अवस्था छ नागरिकको? हिउँदमा चाहिँ देख्नुहुन्छ बारीमा रोएको छ, त्यो बालीको बिमा गर्न सकिँदैन?
बाँदरको कारणले मान्छेको बसाइसराई प्रमुख छ हाम्रोमा अहिले।
त्यो बिमा गर्न सकिँदै सकिँदैन। बिमाको 75% त गभर्मेन्टले दिन्छ त, जम्मा 25% त्यो पनि वडाले पालिकाले अनुदान दिएर बाँदरको बालीको बिमा गरेर त्यो बिमाको एउटा मान्छे लगेर त्यसको इन्भेस्टिगेसन गरेर उसको वास्तविक समस्याको मकैको घुवा गर्न पैसा दिन सकिँदैन, बुटो गनेर गाह्रो कुरा हो। असिनाले हान्यो अस्ति, आज ब्याधीमा अस्तिसँग रोपाइँ भएन, त्यसको विषयमा रोपाइँ भएन, ठिक छ बाँदर भयो त रोप्न चाहने वास्तविक कृषकको त इन्सुरेन्स मार्फत चाहिँ त्यसलाई क्षतिपूर्ति दिन सकिन्छ नि त। असिनाले हानेको चाहिँ सुन्तलाको दिन सकिँदैन, किबीको दिन सकिँदैन, वृद्ध भत्ता दिन सकिन्छ घर घर गएर, अनि त्यही भजाएर चाहिँ भोट माग्न सकिन्छ, भोट माग्न सकिन्छ।
भोट आउँछ नि त, भोट आउँछ त्यहाँबाट।
अनि त्यो कृषकलाई दुधको डायरी एउटा चाहिँ सिँचाइ आज बत्ती छैन, काटेको बेलामा भए जेन्टरले पनि त हरेक नागरिकको दुध कलेक्सन गर्ने ड्युटी ओडाले लिनु पर्यो के? कि त तलब खान भएन नि, कर्मचारी वडा छ अहिले, सदस्य कर्मचारी हुन्, स्वयंसेविकाहरूले तलब खान्छन्, कर्मचारी हुन्।
हो त।
न राज्य कोषबाट तलब खाएपछि म सेवामूलक भनेर हुन्छ?
कृषकको उत्पादन उठाउँदै हिँडे पनि हुन्छ वडा सदस्यहरू, के काम छ?
के काम छ हो? नगर अध्यक्षले उठाउँदै हिँडे हुन्छ? कृषकको दुध उठाउँदै ल्याएर चिस्यानमा राखेर उसको दुध खेर नजा नफाटोस् न, उसँग मोही पार्ने बाहेक अरू कुनै टेक्निक छ? छुर्पीको चाहिँ कहीँ अवधारणा देख्नु पर्वत छुर्पी पाइन्छ, चौरी छैनन्, कमसेकम पनि बाख्राको दुधबाट पनि बनाउन सकिँदैन पनिर।
हो।
त्यो खोज्या खोइ त कसले खोजिदिने हो त नि? त्यो सेवा गर्छु रे तलब खाएर, अनि 5 वर्ष 365 × 5, आज 7 वर्ष भयो। योभन्दा पहिलाका नेताहरूले कहाँ कहाँ कतिवटा उद्योग खोले, कुन कृषक चाहिँ हर्षित छ? नितान्त कार्यकर्ता बाहेकै, फेरि नितान्त पार्टीका कार्यकर्ता, उही झोला के के भन्ने छ त्यता नजाउँ, ती कार्यकर्ता बाहेक को चाहिँ छ त खुसी
कोही न कोही त खुसी बनाइरहन् नि।
नै हो? त्यो सिन्डिकेटले बनाएको खुसीले दीर्घकालीन रूपमा चाहिँ रिजल्ट दिएन।
हो।
वास्तविक किसानहरू आज हेर्नुहोस्, दर्ताको अस्ति सुन्तलाको बिरुवाको चर्चा आयो यो बर्खे मौसममा, एउटा किसानले दर्ता गर्नको लागि बागलुङ गएर कुस्मा गएर चाहिँ दर्ता गरेर आउनुपर्ने 25वटा बिरुवा पाउन। कसले बनाएको यो विधि? कृषि फर्म दर्ता गर्ने, कर तिर्ने, अनि त्यो सुन्तलाको बिरुवा असिनाले हानेर एउटा पनि गेडो खान नपाएपछि कति दिन लाउँछ सुन्तला त्यसले? चारवटा भैँसी पाल्ने पशु फर्म दर्ता गरेकाले मात्रै दुध बेच्न पाउने, न त नपाउने। यस्तो खालको सिन्डिकेट नागरिकप्रति बाँझो जग्गाको कर तिर्नुपर्ने। महाशिलामा अस्ति चर्चा सुन्दैछु मैले, बाँझो जग्गालाई लिजमा लिएर गर्ने गरे हुन्छ नि त, राम्रो कुरा हो। राम्रो कुराको लागि त हामी त देश बन्ने, नागरिक बन्ने।
मेरो मासिलाको कुरा गर्नुहुन्छ, मैले अघिल्लो अघिल्लो नीति कार्यक्रमहरू हेर्दै थिएँ अस्ति सरसर्ती, त्यो 75-76तिर के ल्याएर छ भने जसको बाँझो छ नि उसलाई चाहिँ बढी कर लगाइदिने, बाँझो जग्गा करको कुरा आउँदा कि
हो, ठिक हो। त्यो चाहिँ यो तपाईँको नारी हिंसाको विषयमा पुरुषलाई चाहिँ प्रशिक्षण दिनुपर्छ भन्छु कि म। नारीबाट नारी नै हिंसित छन् भने चाहिँ नारीलाई प्रशिक्षण दिएर हुने भयो, पुरुषबाट चाहिँ हिंसा भयो अरे, अनि प्रशिक्षण कार्यक्रम चाहिँ नारीलाई दिने अरे कि।
नारीलाई प्रशिक्षण।
त्यो त पुरुषलाई दिनु पऱ्यो होला नि त, हिंसा नगर, यसो गरिस् भने कानुनी रूपमा यो सजाय छ, मानसिक रूपमा यस्तो हुन्छ तेरो परिवार भनेर दिनु पऱ्यो भने जस्तो बाँझो राख्नेले सक्दैन भने राज्यलाई फर्काइदिए हुन्छ कि जग्गा। तर राज्य पनि त गर्छ केर फर्काउने त नि फेरि। तपाईँका बाँझो रहेर सिरु उम्रेका, तपाईँका उत्तिस उम्रेका, चिलाउनी उम्रेका बुट्टाहरू तपाईँ राज्यलाई डोनेट गर्न चाहनुहुन्छ ल, त्यो तपाईँको छोरो छोरा नाति पनाति गएर बस्दैन भन्ने छ, राज्यले भोलि पाल्छ भन्ने डाउट भएन भने नागरिकले इमिडिएट पास गरिदिन्छ। तर राज्यले गर्छ कि? इजरायलबाट कृषिमा विद्वत्व प्राप्त गरेका नेपालीहरू पर्वत जिल्लामा छैनन्, ल्याएको छ, सोधेको छ। तिनलाई हायर पर्चेज गरेर भोलुन्टर सेवा या रोजगारीको सेवा, वडा अध्यक्षले खाने तलब त त्यसलाई दिए हुन्छ नि बरु, नगर अध्यक्षले खाने तलब त उसलाई दिए हुन्छ नि त, नगर डेभलप गर्ने हो भने। किन बस्नु पऱ्यो कुर्सीमा, किन पचाउनु पऱ्यो भत्ता, केही पनि नगर्ने हो भने केही त गर्नु पऱ्यो नि त। 5% 10% 15% त इफोर्ट त हुनु परेन र। सरकारी गाडीमा डुलेको छ, तेल उडाएको छ, मिठो मसिनो खाएको छ,
बाहिरबाट विज्ञ ल्याउने कुरा छोडिदिनु, त्यहीँ वर्षौँदेखि पढाएका टिचरहरू पनि त विज्ञ नै हुन्।
अनि तिनीहरूलाई
उनीहरू रिटायर भए पछाडि विशुद्ध सेवा गर्छु भन्दा पनि यहाँ पार्टी कुन भनेर दिँदैनन्।
विशुद्ध सेवा गर्छु भन्दा यसको नाम चर्चा हुने भयो, यसलाई सेवा गर्यो भने 20-50 भोट लाने भयो, यसलाई ल्याउनु हुन्न भनेर अर्को चाहिँ क्षमतै नभएको मान्छेलाई कोटामा सरुवाको कुरा हेर्नुभयो होला अस्ति। बिजोग वितण्डा छ, स्वास्थ्यको त्यस्तै छ, शिक्षाको त्यस्तै छ, कृषिको त्यस्तै छ। Each and every sector been touch politics. How can we develop? Politics त त्यहाँ गर्ने हो क्या, नीति निर्माण गर्ने। देशको 77वटै जिल्ला, 2 करोड 90-92 लाख मान्छेहरूका लागि हरेक भूगोल, डोटी अछाम, कैलाली, बझाङ, बाजुरा, सुर्खेत, दैलेख, जाजरकोट, हुम्ला, मुगु, जुम्ला, डोल्पा, कालीकोट जस्ता क्षेत्रहरूमा पनि राज्य सरकारले दिएको सुविधा काठमाडौँको थलोमा बस्नेले पनि त्यो पाउनु पर्यो, अछाममा बस्नेले पनि त्यो पाउनु पर्यो। गभर्मेन्टले दिएको सुविधा है। फेरि व्यक्तिगत रूपमा घर घडेरी किन्नुहुन्छ, तपाईँ विनोद चौधरी भन्नुहुन्छ, शेष घले भन्नुहुन्छ, तपाईँ इलोन मस्क भन्नुहुन्छ भने मेरो भन्नु केही छैन। तर नेपाल देशको राज्य कोषबाट दिने सुविधा, हेलिकप्टरबाट दिने हो, आर्मीकोबाट दिने हो, सशस्त्रकोबाट दिने हो, त्यो मलाई थाहा छैन, तर पाउनु चाहिँ पर्यो। काठमाडौँकोलाई छुट्टै, पोखराकोलाई छुट्टै, विराटनगर धनगढीकोलाई छुट्टै, मुगु डोल्पाकोलाई छुट्टै, अछामकोलाई कालीकोटकोलाई छुट्टै हुनुहुन्न। यही हो विभेद भनेको, यही हो डिमेरिट भनेको। यसको अन्त्य गर्नुपर्छ। व्यक्तिले आफ्नो हिसाबले गर्ने त अछामकोले गएर चाहिँ खोल्ला काठमाडौँमा 7 तारे होटल, हामीलाई प्रब्लम छैन, तर राज्य कोषबाट पाउने सुविधा दिनु पऱ्यो नि त। होइन भने त्यसलाई माइग्रेट गरेर काठमाडौँ ल्याएर राख्न सक्नु पऱ्यो। आवास योजना चाहियो नि। नेपाल देशले जनताले तिरेको करबाट पाउने सुविधा सबै नागरिकले बराबर पाउनु पऱ्यो।
हो।
पार्टीको कार्यकर्ता भए पाउने, नत्र नपाउने भन्ने हुनुभयो कि भएन? यो हुनु भएन। तब मात्र के सोध्न सक्नुहुन्छ तपाईँले? यी कृषि, रोजगार, उत्पादन, उत्खनन। म त के भन्छु, स्थानीय तहको उत्पादनलाई उत्पादन, सङ्कलन, प्रशोधन, बिक्री वितरणको ग्यारेन्टी स्थानीय तहले लिनुपर्छ। वडा र पालिकाले ग्यारेन्टी, वारेन्टी होइन, त्यसको बिमा हुनुपर्छ। सक्दैन भने त्यसको लागि चाहिँ मेन पावर ल्याउनुपर्छ। चाहिँदा नचाहिँदा दुईवटा घरमा चाहिँ मान्छे मर्ने बाटा खनेर 50 लाख 60 लाख बजेट किन दिनु पर्यो? 60 लाखमा दुईवटा घरमा तपाईँले पुऱ्याएको मान्छे अर्को वर्ष त्यहाँ हुन्न, अहिले पुऱ्याएको बिजुली अर्को वर्ष मान्छे हुन्न। उसलाई माइग्रेट गर्ने हो भने साथीहरू भएको ग्रुपमा ल्याएर राख्थ्यो नि होला नि त। बरु 65 लाखको बाटो दुईवटा घरलाई खन्न भन्दा 15-15 लाखका चाहिँ भूकम्प रहित घर बनाएर त्यो जग्गामा दिउँसो गएर खेती गर, राति आएर समाजमा बस, केही पऱ्यो भने पनि तपाईँलाई चाहिँ शान्ति सुरक्षा हुन्छ भन्ने खालको एकीकृत बस्ती निर्माण योजना कसले गर्ने? अमेरिका र वासिङटन डिसीबाट चाहिँ जर्ज डब्लु बुस आएर गरिदिन्छन् कि सी जिनपिङ आएर गरिदिन्छन्?
कि तिनका किताब भजाएर चाहिँ हाम्रो सिद्धान्त छ भनेर सिद्धान्तले गरिदिन्छ? हेरियो त 30-35 वर्ष सिद्धान्त, माओका हेरिएन कि लेनिनका हेरिएन कि इमाइल दुर्खिमका हेरिएन कि कार्ल मार्क्सका हेरिएन कि कसका हेरिएन, फिडेल क्यास्ट्रो हिटलर पनि हेरियो, देखिएन त। त्यो भएको हुनाले त्यो कन्सेप्ट म्याक्रो लेभलमा लानु, माइक्रो लेभलमा स्टडी गर्नु पर्यो, तब मात्र डेभलप सम्भव छ तपाईँ हाम्रो पालामा। तर नितान्त पोलिटिकल पदमा गएर बसेर मेरो जान परिवार छोराछोरी श्रीमतीलाई गाडी घर बङ्गला बनाउँछु भन्ने साइडमा कुनै पेसा व्यवसाय नहुने, नितान्त राजनीति गरेर 25-30 वर्ष बाँच्ने, अनि काठमाडौँ पोखरा विराटनगर वीरगन्जमा 6 तले 10 तले घर हुने, अनि ल्यान्ड क्रुजर गाडी तिनैका हुने, एउटा नेता हिँड्दा 27वटा गाडी हुर्र यता हुर्र यता, कहाँ आउँछ त पैसा? कसले दिएको त पैसा? कहाँ छ उहाँको उद्योग? बाउले उद्योग गराएको कि हजुरबाउले गराएको कि के हो त? स्रोत के हो? रेट अफ रिटर्न नहुने ठाउँमा किन 27वटा गाडी चाहिँ एउटा नेता जाँदा लुखुरु लुखुरु चप्पल पड्काउँदै हिँडेर आएका हुन्, चप्पल पड्काउँदै गयो भने आफ्नो गाउँ जाँदा।
हो त, धुलो किन उडाउनु पर्यो?
अनि जनतालाई त धुलो उडाएर धुलो किन खुवाउनु? त्यो पनि जनताको राज्य कोषको कर हो कि होइन? त्यो उहाँको व्हाइट मनी हो भने त देखाउन सो गरोस् न त। आज सम्पत्ति विवरण किन नदिएका अहिलेसम्म? किन नदिने? सम्पत्ति विवरण दिनु पर्दैन? तिनको सम्पत्ति चाहिँ हडप्न पर्दैन? विदेशमा लगेको पैसा स्विस ब्याङ्कको पनि तान्नु पर्दैन? अन्तर्राष्ट्रिय कूटनीतिक विभाग लगाएर तान्नु पर्दैन? हामी चाहिँ सदस्य छैनौँ, हामी सार्कको सदस्य छैनौँ, सार्क लाउन सकिँदैन, हामीले बोलाउनु पर्दैन त्यो बेला, विदेश गुहार्नु पर्दैन।
पैसा भन्नुहुन्छ, ठगेको मान्छे फलान ठाउँ छ भन्ने थाहा हुँदा त ल्याउन सक्दैनन् यहाँ।
अनि त्यो चाहिँ हामीले ती एक दुईजना चारजना ठक्का विषयका कुरा नगरौँ कि राज्यको इन्टायर विषय के गरौँ त भन्दा हामीले त्यो बेलाको लागि कसलाई मगाउनु पर्ने हो, कसलाई चाहिँ झिकाउनु पर्ने हो, झिकाएर यिनको छानबिन गर्नुपर्छ पर्दैन? अनि त्यो ल्याएर चाहिँ नागरिकको पैसा नागरिकलाई दिनु पऱ्यो क्या। यिनले दुःख गरेर ट्याक्सतिर कमाएको पैसा खाउन्, मोज गरून्, हामीलाई त्यसमा आपत्ति छैन, राज्यले तोकेको ट्याक्स तिरोस्, खाओस्, तर स्रोत पनि छैन, उद्योग पनि छैन, धन्दा पनि छैन, कहीँ गएर दुई विषय पढाएको पनि छैन, कहीँ गएर 4 दिन जागिर खाएको पनि छैन, अनि उसैको ल्यान्ड क्रुजर, उसैका घर, अनि उसैका पछाडि 27-30वटा गाडी हुर्र यता हुर्र यता, अनि जहाज टिकट, हेलिकप्टर, 5 तारे hotel, americano double shot coffee कहाँबाट आउँछ? त्यसको स्रोत दिनुपर्छ पर्दैन? त्यो स्रोत नदिँदासम्म र तिनैलाई देउता हुन् भनेर पुजिरहँदासम्म
मुलुक बन्दैन।
मुलुक बन्न सक्छ होइन, मुलुक बिग्रन छिटो सक्छ।
तपाईँको कुरा सुनिराख्दाखेरि जे जे भन्नुभयो आम पब्लिकको समस्या त्यही नै हो हेर्नु, होइन?
बिल्कुल
अब मैले किन सुनिरहेको छु तपाईँसँग भन्दाखेरि तपाईँहरूसँग त्यो धेरै प्रश्न छैन, किनभने भर्खरै भर्खरै नयाँ हुनुहुन्छ, होइन? जे भन्नुभयो एकदम ठिक छ। अब पब्लिकले गर्नु पऱ्यो चाहिँ के?
पब्लिकले केही पनि गर्नु परेन, हरेक पब्लिकले आफ्नो क्षमताबाट गर्न सकिने काम सुरु गर्नु, जे गर्न सकिन्छ त्यो सुरु गर्नु पर्यो। एकजनाले अरबमा गएर कमायो भने 7जना सुतेर खाने, एउटा कोरिया गयो भने 10जनाले बसेर खाने, टिभी हेर्ने, फेसबुक चलाउने, त्यो होइन। अब के गर्नु पर्यो? राज्यले एकीकृत रूपमा पर्वत जिल्लाका 270वटै विद्यालयमा चाहिँ डिजिटल प्रविधि जुन हामीले चाहिँ अवधारणा गरिसकेका छौँ, त्यो प्रविधिबाट क्वालिटी टिचरबाट पढाउनु पर्यो। कम भएका स्कुलहरू गाभ्नु पर्यो। गाउँको बाँझो जमिन छ, मान्छे गाउँमै छ, दिनभरि 2 रुपियाँ पनि म्यादी खेलेर बस्छ, त्यो एउटा पनि बिरुवा उमार्दैन भने त्यसले उमार्न पर्यो। नभएको विदेश गएकोलाई मैले भने नजाने दिनसम्म त गर्नु पऱ्यो नि त। विदेश भएका साथीहरूलाई ल्याएर फर्काउँदाखेरि राज्यले के गर्नु पऱ्यो? 60 लाख मान्छे बाहिर हुनुहुन्छ भने ओडाले पालिकाले उहाँलाई इनिसिएसन दिएर उहाँको सामानको उत्पादनको ग्यारेन्टी लिने हो कि उहाँलाई 2-4 लाख रुपियाँ चाहिँ इन्भेस्टमेन्ट गरिदिने हो कि निर्ब्याजे, अथवा अप्ठ्यारो पऱ्यो, अब मान्नुहोस् कि एउटालाई बाख्रा फर्मको लागि पैसा दिनुभयो, फर्मै खोलाले बगाइदियो भने त्यसलाई मिना पो गरिदिने हो कि, यो लेभलबाट सोच्नु पऱ्यो र हरेक नागरिकले काम गर्नु पऱ्यो। जे गरे पनि, पढ्ने हो भने पनि पढोस्, लेख्ने हो भने पनि लेखोस्, व्यापार गर्ने हो भने पनि गरोस्, उद्योग धन्दा गर्ने हो भने पनि गरोस्, कृषि गर्ने हो भने पनि गरोस्। नागरिकलाई कम्तीमा पनि 7-8 घन्टा बिजी बनाउनु पर्यो काममा, फेसबुकमा, मोबाइलमा होइन, क्यारम बोर्डमा होइन। नागरिकहरूले काम गर्न छोड्नु भएको छ नेपालमा धेरै नागरिकहरूले, जो गाउँ टोलमा बस्नुहुन्छ, पोखराको बजारमा हेर्नुहोस् त कति मेन पावरहरू दिनभरि चाहिँ टिभी हेरेर जानुभएको छ कि छैन, सुत्नु भएको छ कि छैन। उहाँलाई घरेलु उद्योग भए पनि दिनु पऱ्यो, कपास काट्न पऱ्यो, सानो एउटा भोटो बनाउनु पऱ्यो, उहाँहरूको सिप योग्यता दक्षता क्षमता अनुसार। अब आइडिया राज्य भनेको के त नि, अभिभावकले के गर्नु पऱ्यो त? तपाईँ घर 4जना छ भने कसलाई के काम दिने? मोटरसाइकल चलाउन जानेलाई घाँस काट्न पठाउने, अनि घाँस काट्न जानेलाई मोटरसाइकल चलायो भनेर दुर्घटना हुँदैन?
कुरा आउँछ त्यही हो, वडा लेभलबाट, पालिका लेभलबाट, नगरबाट हरेक नागरिकलाई चाहिँ काम दिन पर्यो के। काम किन दिनु पर्यो भने पोखरामा थुप्रै बाँझा जग्गा छन् भने असारमा होइन के वैशाखमा बिउ राख्न लाउनु पर्यो के। यहाँ त असारमा रोपेर माला लाएर धानको अनि फोटो हाल्ने होइन नि त, सोफामा खेता राखेर रातो कार्पेट राखेर अनि त्यो खेता जुत्ता खोलेर जान नसक्ने मान्छे क्यार देखाउन नौटङ्की गर्न जानु पर्यो त नि।
सोफा राखेर खेता।
नगए हुन्छ त कृषककै फोटो हालिदिए भयो। त्यो भएर रियल नेपाली कृषि प्रधान देश अनुसारको नागरिक बन्न पर्यो। नागरिक पनि आफ्नो तहबाट केही न केही गरेर चाहिँ आवाज उठाउनु पर्यो क्या। केही पनि नगरिकन 20 वर्ष पार्टी झोला बोकेर अनि म नेता हुँ भनेर सुकिलो मुकिलो भएर चिल्ला गाडी चढेर भएन। हरेक व्यक्तिले गर्नु पर्यो। जति नेपाल हुनुहुन्छ विदेशकाले कति गरेका छन्, 5 घन्टा 7 घन्टा
तपाईँले जे जे समस्या उठाउनु भयो नि, हामीले राज्यतिर फर्केर हेर्दाखेरि चाहिँ राज्य भनेको को भन्दा जसले चलाउँछ त्यसलाई राज्य नै भन्ने होला, अथवा काङ्ग्रेस एमाले नै हो अहिलेसम्म, माओवादी होइन, छोडिदिनु न।
पक्का नै। त्यो पार्टीको कुरा छोडिदिनु, राज्य भनेको त्यही हो।
राज्य भने त चलाउने ठाउँमा त उहाँहरू हो नि त, भने मतलब त काङ्ग्रेस एमाले माओवादी हो होइन।
जसले चलाउनु भएको छ उहाँ नै राज्य हो। मिनवाइल
कुरा फर्केर जहाँ जहाँ तपाईँले जे जे समस्या देखाउनु भएको छ, यसको मतलब त रास्वपा आउनु पर्यो भने चाहिँ, आयो भने चाहिँ यी समस्याहरू बिस्तारै समाधान हुन्छन् भन्ने त होला नि कुरा त। त्यो आश गर्न चाहिँ सकिन्छ। तपाईँले जे जे भन्नुभएको छ त्यो कुरा चाहिँ सुध्रिन्छ,
रास्वपा आउँदै गर्दा पहिलो 5 वर्षमा चाहिँ यो समस्या समाधान हुनको लागि 2/3 बहुमत चाहियो। प्रश्न बुझ्नुहोस् है, 2/3। 10 वर्षमा गर्ने हो भने मेजर पार्टी चाहियो। यसको फेरि लजिक छ। राष्ट्रिय स्वतन्त्र पार्टी आज 84मा 2/3 बहुमत लिएर आयो भने हामीले संविधान संशोधन गर्न सक्छौँ, संशोधन गरेर प्रदेश फाल्न सक्छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउन सक्छौँ। तर 89सम्म त फेरि प्रदेशको सांसद राख्नु पऱ्यो परेन जिताइसकेपछि। 89सम्म राज्य फेरि त्यही लयमा टोटल्ली रिफाइन भएर त्यो लयमा आउन सक्छ? तिनलाई त राख्नै पऱ्यो, पाल्नै पऱ्यो नि त। सेता हात्ती नपालौँ, अहिले खारेज गरौँ भन्यो भने फेरि राष्ट्रपति बनाउनलाई भोट काउन्ट हुन्छ। राष्ट्रपति नै भएन भने फेरि अन्तिम मोहर कसले लगाउने? त्यो विषय एउटा रह्यो।
त्यो सबै संशोधन गर्न सकिन्छ होला नि त संविधान मार्फत, दुई तिहाई नै भएपछि त।
अब सुन्नुहोस्, भने त 2/3 संशोधन गरेपछि तपाईँले जिताएर ल्याएको प्रदेशको सांसदलाई अवधि नपुर्याइकन फाल्न मिल्छ? 5 वर्ष गर्नु पऱ्यो परेन? 5 वर्षपछि ल 89मा हामीले 2/3 फालिदियौँ भने 90 सालबाट फेरि 5 वर्ष के हुन्छ? यो राज्यका कूटनीति विभागका प्रमुख, अख्तियार प्रमुख, शिक्षा प्रमुख, स्वास्थ्य प्रमुख, आर्मी प्रहरी जति पनि प्रमुख छन् तिनको अवधि नपुगिकन फाल्न सकिन्छ? लोकसेवा लडेर आएका हुन् नि, अवधि पुर्याउनु पऱ्यो परेन? चेन्ज फेन्ज गर्न सकिन्छ, फाल्न सकिन्छ? त्यहाँ फेरि कति जान्छ? 2-3 वर्ष उनीहरूको 62, 58, 60 उमेरको हदबन्दी छ। फेरि त्यहाँबाट खेल्न थाल्छन् साथीहरू। अहिले प्रश्न बनाइन्छ मैले नागरिकहरूलाई, त्यहाँबाट खेल्न थाल्छन्। सत्य कुरा हो, हामीले अहिलेसम्म भोगेर आएको कुरा हो। त्यस कारणले के बुझ्नु पऱ्यो त भन्दाखेरि हामीले टोटल रिफाइन गर्नको लागि हामीलाई 5 देखि 11 वर्षको समय लाग्छ र त्यो बेलासम्म इस्टाब्लिस चाहिँ स्थायी सरकार हुन जरुरी छ।
तपाईँहरूलाई पर्वत मात्रै जिताएर भएन,
पर्वतको एक थान सांसदले के गर्छ के गर्दैन देखिराख्नु भएको छ नि। यहाँ त नागरिकहरू प्रतिनिधि सभाको सांसदले बाटो बनाइदिएन भनेर सोध्नुहुन्छ, बजेट हालिदिएन भन्नुहुन्छ। त्यो बजेट हाल्न, बाटो बनाउन
यसरी त देश बन्न त लामो प्रोसेस हो नि हो दाइ।
एकदम करेक्ट। देश बन्नको लागि कमसेकम पनि 10 देखि 11 वर्षको स्पष्ट खाका नभएसम्म पुरै संरचना चाहिँ रिफाइन भएर आउँदैन। नागरिकले सोचेका 50-55% आशाहरू चाहिँ पुरा हुन्छन् बहुमत आएको अवस्थामा। 85 सालबाट बहुमत आएको अवस्थामा 2/3 नआए पनि सरकारमा गएको अवस्थामा, र फेरि अब सरकारमा त गयो, तीन खुट्टे सरकार गयो भने के हुन्छ? एउटा भ्रष्टाचारीलाई कारबाही नगर भनेर भन्छ अर्को पार्टीले, अनि कारबाही नगर गर्छु भन्यो भने सरकार ढल्छ। अनि सरकार ढलेपछि बाहिर बसेर के गर्ने? अहिले जति कराएको छ त्यहाँभन्दा डबल कराउने, अरू केही छ उपाय? त्यो कुरा त बुझिदिनु पऱ्यो नि त नागरिकहरूलाई। अब हामीले बुझाउन सक्नु पऱ्यो, फेरि उहाँले आफै बुझ्ने त होइन।
तपाईँहरू एउटै चुनावमा खत्रै चेन्ज हुन्छ भन्नुहुन्छ जसले पनि, नागरिकले त्यही चुनावमा त्यही 5 वर्षमा रिजल्ट खोज्छ होइन।
मैले कतिखेर भने एउटै चुनावमा खतरा चेन्ज हुन्छ भने तपाईँहरू भन्न पाइएन, तपाईँका केही नेताले भन्न पाइयो।
तपाईँलाई भने होइन क्या, व्यक्तिलाई भनेको छैन मैले।
मैले अहिले पनि भनिरहेको छु नागरिकहरूलाई, 84मा तपाईँले 2/3 बहुमत दिनुभयो भने पनि यो देशको टोटल रिफाइन गर्नलाई हामीलाई चाहिँ 89 सालसम्म लाग्छ। 89मा पुनः एकचोटि फेरि दिनुभयो भने 93मा चाहिँ तपाईँले सोचेको जस्तो नेपाल बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले सक्छ, यसमा चाहिँ डाउट छैन। तर हामीलाई यति समय सत्तामा अडिने र सत्ताको फोहोर सफा गर्न, 5 वर्ष 6 30 वर्षसम्म छोडेको घर, तपाईँले महाशिलाको घर आज गएर 3 दिनमा म जस्ता तस्तै बनाइदिन्छु भन्नुभयो भने पत्याउँछ कसैले? भित्तो भत्केको छ, छानो चुहिएको छ, भुइँमा मुसाले पुवाल पारेको छ, यता झार उम्रेको छ, आँगनको ढिल भत्केको छ, सबै बनाउनु परेन कि त नयाँ घर बनाउनु पर्यो? नयाँ घर बनाउनु संविधानले दिन्छ, विधानले दिन्छ। तपाईँ अर्का घर बनाइराखेको घर गएर पस्न पाउनुहुन्छ? संविधानका कतिपय पाटाहरू संशोधन गर्नुपर्ने छन्, संविधानै कतिपय पाटाहरू छन् नि त, कतिपय त्यसैमा अडिएर र चक्रव्यूहमा चन्द्र सूर्य भनेकै यही हो। राष्ट्रिय स्वतन्त्र पार्टी चक्रव्यूह के छ? फाल्ने भनेको छ प्रदेश, त्यसैमा चुनाव उठाएर अनि त्यही टेकेर त्यही फाल्नुपर्ने छ। ल हेर्नु, जुन घर फाल्नुपर्ने हो त्यसै धुरिया घर बस्नुपर्ने। यही यो चक्रव्यूहमा परेर चाहिँ सत्तामा गए, के गए, यसो गए भन्ने कुराहरू आउँछन् नि। हामीले यो डिटेल कुरा नागरिक सबैले नबुझे पनि त धेरै नागरिक त बुझ्ने हुनुहुन्छ नि। आज 60-70 लाख मान्छेले चाहिँ विदेश बसेर चाहिँ सुन्नुभयो, भोलि हेर्नुभयो भने यो कुरा सत्य हो कि? सत्य कुरा नबोल्दै गर्दा नागरिकलाई आजको भोलि डेलिभरी दिन्छु म आएर भन्यो भने त्यो फेक हो, त्यो ठिक्दैन। दुध जस्तो झ्वाट्ट उम्लिन्छ, एकछिन आगो हेर्नु भएन भने तपाईँ फर्केर आउँदा सकिन्छ,
आगो निप्छ, दुध पनि सकिन्छ।
सकिन्छ हो। त्यो भएको हुनाले हामीले जे सत्य हो त्यो दिनुपर्छ। हामीले 15%, 20%, 25%, 50% कामहरू चाहिँ हामी तत्काल गर्न सक्छौँ। अहिले बाहिरै रहेर पनि त हामीले 12-15% काम त गरेका छौँ नि त, सत्तामा नभएर पनि।
हुन्छ, जे भन्दै हुनुहुन्छ नि होइन, कम त्यहाँ फ्याक्ट बोल्नुभयो तपाईँ चाहिँ होइन, फ्याक्टै बोलिदिनुहोस्, जति टाइम लाग्छ त्यति भन्नु पऱ्यो, जे प्रक्रिया त्यो भन्नु पऱ्यो।
ओके, एकदम सत्य,
यहाँ बिग्रेकै के हो भने वडा अध्यक्ष गएर सांसद जस्तो कुरा गर्छ होइन, अनि पब्लिकले त्यही आश गर्छ, गर्न केही सक्दैन अनि निराशा बढ्छ।
करेक्ट, एकदम।
यो बिग्रेको त्यही भएर हो। जति टाइम जे प्रोसेस लाग्छ त्यसलाई तपाईँले स्पष्ट जनतालाई बुझाउनुहोस् होइन। परिवर्तन त हुन आवश्यकै छ, पुरानो कति चेन्ज होला आफ्नो ठाउँमा छ, नत्र भने तपाईँहरू नयाँ भनेको चाहिँ स्पष्ट चाहिँ खाका दिनु पऱ्यो।